यहाँ तपाईसँगै हुँदा हुँदै कुरा गरिहालेँ। जस्तो तपाईँले त पैसा अनि उहाँलाई दिनुभएको रहेछ नि त, बच्चाको उठाको पैसा त अनि।
एकदम एकदम म छातीमा हात राखेर म धर्म साथ बोल्छु। हेर्नु, उहाँले भन्नुभएको छ कि अब यो पैसा 1200-1300 कति उठ्यो यो हो।
दिन्छ, सन्तोषले 5 लाख तिर्नु छ भनेर भएको मैले आएको पैसा तपाईँ मेरो दोकानमा काम गर्नुभयो, तपाईँको हिसाब गरेँ, तपाईँ इजिकल मात्रै खर्च कटाएँ, गाडीमा अन्य अन्य खर्च तपाईँलाई कटाएँ मैले दिदी, सबै कटाएँ मैले, कटाएर यो खर्च लागेको पैसा कटाएँ, तपाईँलाई यो भाइलाई दिएको पैसा त्यो कटाएँ, तेरो महिलाले तपाईँ नेपाल जाँदाखेरि घडी दिएको पैसा पनि दिएँ मैले।
तपाईँले भन्न सक्नुहुन्छ भाइ सन्तोष? तपाईँले किन मैले त्यत्रो मेसेज गर्दा रिप्लाई दिन सक्नु भएन त आजसम्म? र तपाईँ प्रत्यक्ष के अरे सापुत बन्न नआउनु सन्तोष भाइ, सापुत नबन्नुहोस्। तपाईँ म नेपाल निस्केको भोलिपल्टदेखि तपाईँलाई मैले मेसेज गरेर फोन गरेर गरिराखेको छ, बुझ्नुभयो? अमृताको बुढाको पैसा
म नेपालै आएको छैन दिदी, अनि म कसरी म नेपाल आएको छु त? म यहीँ बसी कसरी म नेपाल आएको छु?
अनि
तपाईँले आइदिएर मलाई हामीलाई ब्लक हान्नुहुन्छ, तपाईँ 2 वर्ष पछाडि कुरा कोटाउनुहुन्छ, तपाईँ हामीलाई ब्लक हान्नुभयो, तपाईँ भेटै हुनुहुन्न।
2 वर्ष पछाडि नै खोजी गर्छ त मैले के गर्नु त भन्नु त? 2 वर्ष पछाडि नै मेरो त्यत्रो इज्जतमा दाग लाग्यो भाइ, मलाई यस्तो गर्यो, तपाईँ सम्पर्कमा आउनु।
हेर्नु, तपाईँको के छ कसो छ, तपाईँले बिरामी पैसा मैले चलाएको छु, पछि दिन्छु भनेर भन्नुभयो।
मैले पठाएका म्यासेजहरू त हरेक हेर्नु भएको छ नि तपाईँले।
अनि तपाईँले अहिले आएर मैले पैसा राखेको छु, बिरामीको पैसा मैले चलाएको छु, तपाईँले कसरी आरोप लगाउनुहुन्छ दिदी भन्नु?
कति साह्रो झुटो बोल्न सकेको के यो मान्छे?
तपाईँले त्यसरी भनिहिँड्नुहुन्छ, त्यसरी गरेर हिँड्नुहुन्छ, तपाईँले आरोप लगाइदिनु तपाईँ
मुला 1200-1300 पैसामा किन यस्तो साह्रो गरेको सन्तोष? अहिले अलिकति त सम्झिनु, तपाईँलाई लाज शर्म हुँदैन?
होइन दिदी, तपाईँले पनि शब्द बोलेँ दिदी, मैले तपाईँले अगाडि
1200-1300 पैसामा किन तपाईँ थुक चाउनुहुन्छ यसरी? तपाईँले त्यो पैसा रक्सी हालेको हो सन्तोष।
मैले जे बोलेको त्यो बोलिहाल्छु दिदी तपाईँलाई।
शुक्रबारको दिन मनुवाएर तौलिया मात्रै बेरेर म कोठामा भएको बेला दिदी त्यो पैसा अहिले दिनुहोस् बेलुका दिने भनेर तपाईँले रक्सी हाल्न त्यो पैसा मागेर रक्सी हालेको होइन त्यो पैसा।
तपाईँ आरोप लगाउनुहोस् मान्छेलाई।
तपाईँलाई लाज लाग्दैन त्यस्तो कुरा गर्नलाई?
मलेसियामा धेरैलाई सहयोग पनि गरेको छु, अशोक दर्जीको बेलामा उठायौँ, त्यो जेल पर्नेलाई उठाएर नेपाल पठायौँ पैसा हामीले। अहिलेको कोरोनामा पनि खोटाङको मान्छेलाई पठाएको छौँ हामीले, बकाइदा हामीसँग रिसिप्ट छ, हरेक कोरोनामा हामीले पैसा उठाएको छौँ, सहयोग गरेको छौँ, हामीले पैसा नेपाल पठाइदिएको छौँ, पत्राचार गरेर सबैजना भेला गरेर गरेको छौँ। लामो विगत समयदेखि हामी बसेर यहाँ पनि समाजसेवी बसेर गरेको छौँ। कसैको 2 पैसा त्यो खाएर दिदी, कसैको 2 पैसा।
हो, किन फोन नउठाएको? फोन उठाउनुहोस् प्लिज। म एकदम तपाईँलाई इज्जत साथ म तपाईँलाई भन्दैछु है भाइ, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ यो दिन आउँछ होला भाइ, तपाईँले बरु मेरो पसिना खानुहोस् तर त्यो बिरामीको पैसा पठाइदिनुहोस् प्लिज भाइ भन्दा म पठाइदिन्छु दिन्छु दिदी भनेर पठाएका तपाईँले लेखेको म्यासेज, तपाईँले गरेको भोइस सरिता ढका भएको म्यासेन्जरमा अहिले पनि छ, मैले सेभ गरेर स्क्रिनसट चाहिँ गरेर राखेको छु। तर मैले किन तपाईँलाई मेरो त सार्वजनिक बेइज्जत गर्यो, किन तपाईँको बेइज्जत गर्नु? मैले पैसा उठाएको हो, मैले रमेश भाइको फोटो टाँसेको हो पट्टामा र यही भाइ बिरामी हुनुहुन्छ भनेर पैसा उठाएको हो। तर म नै त्यही होटलको साहुसँग म बसेको मान्छे, उसले नै भनेको मैले विश्वास नगर्न त मिलेन। त्यही कारणले मैले विश्वास गरेर उसलाई छोड्नुपर्ने बाध्यता भयो। थपेर हालिदिन्छु भन्दा लोभ पनि भयो र विश्वास पनि भयो मलाई, किनकि बिरामीलाई अलिकति थपिदियो भनेदेखि त यत्रो होटलको साहु 2000-2500 त सेलरी खान्छु भन्थ्यो, अब त्यसमा 500 थपिदियो भने नि 15-20 हजार हुन्छ नेपालको पैसा, त्यति भए पनि केही त हुन्छ भनेर मैले त्यो केही पनि नाइ नास्ति भन्न सकिने हुँदाखेरि चाहिँ मेरो नाम बेचेर पैसा उठाएर खाने महिला यही हो भनेर उहाँले अब अरू चाहिँ नठगिनु के के यहीँनिर छ होइन, यसो भनेर फोटो हाल्नु भएको रहेछ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दिदी तपाईँको परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो चाहिँ घर सङ्खुवासभा चैनपुर फलाटे वार्ड नम्बर 7 हो। र म चाहिँ अहिले आजभन्दा भन्दा नि पोहोरको भदौको 25 गते म नेपाल निस्केको हो। म मलेसिया गएको थिएँ। मलेसिया जाँदा गएको जुन कम्पनीमा भनेर गएको त्यो कम्पनीमा हामीहरूलाई भने जस्तो सेलरी नभएर काम गाह्रो भएको कारणले हामीहरूले कम्पनी छोडेर अरू नै कम्पनी खोजेर काम गऱ्यौँ। र एउटा होटल, नेपाली होटल धरानी रेस्टुरेन्ट भन्छ, जोरबारीको बातुपारमा रहेको सन्तोष कार्कीको रेस्टुरेन्टमा मैले काम गरेँ 2 वर्ष। 2 वर्ष काम गर्दाखेरि चाहिँ पहिलाको सेलरी उसले दिइराखेको हो। उसको भान्जी अस्ट्रेलिया जाने क्रम भएको कारणले उसले मलाई भन्यो कि दिदी अहिले मलाई एकदम गाह्रो छ, तपाईँलाई अहिले त्यति गाह्रो छैन, अहिले भान्जी गइन्जेल मलाई हेल्प गर्नुहोस् भनेर मैले 9 महिनाको सेलरी उसँग लिन बाँकी थियो। मैले चाहिँ अब 9 महिनाको सेलरी उसले दिन्छ भनेर मैले चुपै लागे, भान्जीले पनि कमाएर पठाएर दिन्छ होला भनेर।
कति थियो तपाईँको स्यालेरी चाहिँ?
मेरो चाहिँ महिनाको 1500 दिएको थियो उसले। 1500 दिएको ठाउँमा 9 महिनाको बाँकी थियो र हामीहरू नेपाली नेपाली मिलेर तिहार मनाउने भनेर के अरे जस्तै तिहार पनि मनायौँ हामीहरूले। तिहार मनाउँदाखेरि पनि मेरो पैसा भएको थियो 25-2600 पैसा भएको थियो। त्यो पैसा पनि उसले नै म नेपालबाट एक तोला सुनको सिक्री झिकाइदिन्छु दिदी भनेर त्यो पैसा पनि उसले नै लिएको थियो। मैले त्यो पनि अब झिकाइदिएला भाइले भनेर मैले त पूजा गरेको माइती मानेको भाइ हो, म चुप लागेर बसिरहेको थिएँ। अनि त्यो पनि निकालेन। म इलिगलै थिएँ त्यतिखेर। मैले पासपोर्ट त बनाएको थिएँ पहिला नै अर्कै कम्पनीमा हुँदाखेरि, तर मेरो पासपोर्टमा चप लागेको थिएन, म इलिगल थिएँ त्यतिखेर। मैले 2 वर्ष त्यहाँ काम गर्दाखेरि चाहिँ उसले 9 महिनाको त सेलरी दिएन, त्यो 2600 पनि खायो। पछाडि इलिगलहरू निस्किने जति निस्कियो, नभएदेखि अब छापा मार्छ भनेर डर देखाएपछि पहिले नैदेखि म घर जान्छु जान्छु भाइ भन्दा उसले कुनै पनि उ गरेन। पहिले सुरुमा म त्यहाँ काम गर्न बस्दा चाहिँ उसले भनेको थियो कि दिदी तपाईँ घर जाँदाखेरि पनि म हेल्प गर्छु भनेर राखेको हो र म काम गर्न बसेको हो। तर म आउने बेलामा उसले कुनै पनि चासो दिएन। त्यो घर आउने बेलामा मैले नै यो डिएक्सनमा काम गर्नु हुँदो रहेछ सरहरू, उहाँहरूको पनि नाम मलाई एक पनि थाहा छैन, काम गर्ने सरहरू उहाँ होटलमा गएर खाना खाँदाखेरि मैले यस्तो यस्तो भइरहेछ सर भन्दा उहाँहरूले आफ्नो दिदी सम्झेर ल यस्तो यस्तो कारणले एक के अरे मिलाएर तपाईँ जानुहोस् भनेर उहाँहरूले मिलाइदिनु भयो। म किया लाएर सबै आफ्नो डकुमेन्टहरू बनाएर म आफै नै निस्किन सफल भएँ। 2000 पैसा म यता आउँदाखेरि 2000 पैसा लागेको, त्यो पनि हाम्रो रमेश, म रमेश भेना भन्छु, उहाँ पनि काम गर्नुहुन्छ उहीँ नजिकै चाइनिज होटलमा, चाइनिज दोकान पनि छ होटल पनि, उहाँले नै 2000 दिएर म गएर मेरो सबै कामहरू पुरा गरेर आएँ, डकुमेन्टहरू बनाएँ नेपाल आउनको लागि। पछाडि त्यो पैसा चाहिँ दियो अरे, उहाँले लिएँ भनेर मलाई भन्नुभयो। म आउँदाखेरि उसले भनेर पठायो कि दिदी तपाईँको पैसा भोलि तपाईँ एयरपोर्टबाट निस्किँदाखेरि म तपाईँलाई पठाइदिन्छु भन्यो। तर भोलिपल्ट एयरपोर्टबाट निस्केदेखि मैले उसलाई कल गरेँ, उसलाई म्यासेज गरेँ, उसले कुनै पनि म्यासेजहरू मलाई रिप्लाई दिएन। दिउँसो चाहिँ जब बेलुका भएपछि चाहिँ दिदी आज म बिजी थिएँ, सन्डेको दिन थियो, म सटरडे निस्केर आएको हो, भदौ 25 गते, अस्ति भदौको 25 गते 1 वर्ष भयो। त्यतिखेर उसले भन्यो भोलि चाहिँ हालिदिन्छु दिदी भन्यो, ल ठिक छ भने। भोलिपल्ट भयो, भोलिपल्ट पठाएन।
तपाईँ नेपाल आएको एक वर्ष भइसक्यो?
अस्ति भदौ 25 गते नै 1 वर्ष भइसक्यो म नेपाल निस्केको।
ओके।
अनि भोलिपल्ट फेरि भन्दाखेरि दिदी म जान लाग्दैछु एकछिन भन्यो। त्यस पछाडि फेरि बेलुकाखेरि भन्यो पानी परिरहेछ अहिले भन्यो। त्यो म्यासेजहरू मेरो अहिले पनि जस्ताको तस्तै छ, उसले पठाएको म्यासेजहरू सबै रेकर्डहरू छँदैछ उसलाई मैले पठाएको म्यासेजहरू। अनि त्यतिकै पठाएन, पैसा पठाएन। 10 दिन म यहाँ बसेँ, 10 दिनसम्म पैसा नपठाए चाहिँ मेरो ज्वाइँ उहीँ मलेसियामै हुनुहुन्छ, उहाँले पैसा पठाएर त्यही पैसा खर्च लिएर म घर जान सफल भएँ। घर गएँ, घर गएर पनि मैले उसलाई दिनमा एउटा दुईटा म्यासेज त जहिले गरी नै रहेँ, पठाइदिनु भाइ त्यो पैसा पठाइदिनु भनेर, तर उसले त्यो पैसा पठाएन।
टोटल कति छ उहाँले पठाउनु पर्ने पैसा?
टोटल पैसा चाहिँ मेरो 9 महिनाको सेलरीमा उसले दिएको भनेको पैसा मलाई 2000 हो, त्यही जुन त्यही भिनाजुलाई तिर्दिएको पैसा 2000 हो। त्यहाँबाट 2600 मेरो तिहारको टिका लगाएको पैसा हो र 1300 चाहिँ मेरो बर्थडेको पैसा। अनि बिरामी हामीले शङ्खसभा चैनपुरकै एकजना रमेश तिमसिना भन्ने भाइ मलेसिया गएको 3 महिना पछाडि ब्लड क्यान्सर भयो, उहाँ बिरामी भएको मैले थाहा पाएपछि उहाँसँग मेरो केही पनि कन्ट्याक्ट थिएन। बिरामी हुनुभयो भनेर भनेको सुनेपछि मैले नै उहाँको कन्ट्याक्ट नम्बर मागेर मैले आफै फोन गरेँ। हस्पिटलमा हुनुहुँदो रहेछ उहाँ। हस्पिटलमा हुँदाखेरि उहाँले भन्नुभयो मलाई त डेटै दिइसक्यो भाउजू अब भन्दाखेरि मैले भने बाबु तपाईँ नआत्तिनु, उपचार गर्नुपर्छ निको हुन्छ, यो भनेर त विदेश हो, केही पनि थाहा हुन्न यिनीहरूलाई भने। नभन्दै उहाँ नेपाल निस्केर उपचार गर्नुभयो, उहाँ निको नै हुनुभयो। मैले उहाँसँग एउटा पासपोर्टको फोटोकपी र उहाँको फोटो पनि मागेको हो र एउटा बट्टामा उहाँको फोटो टाँसेरै मैले काउन्टरको छेउमा त्यो होटलमा जुन होटलमा मैले काम गर्थेँ त्यही होटलमा मैले फोटो टाँसेर एउटा बट्टामा बट्टाको बिरको दुलो पारेर राखेँ। राख्दाखेरि जो आउनुहुन्थ्यो त्यहाँ खाजा नास्ता खाना आउनेहरूलाई मैले भन्थेँ हाम्रो छिमेकी देवर हो, बिरामी हुनुहुन्छ, ब्लड क्यान्सर भएको हो, उहाँको उपचारको लागि अलिअलि डोनेसन गरेको हो, सक्दो सहयोग गर्नु भनेर उहाँलाई भन्दाखेरि कसैले 5 रुपियाँ हालिदिनुहुन्थ्यो, कसैले 1 रुपियाँ, कसैले मलाई नै गाली गर्नुहुन्थ्यो, देवरको लागि त उठाइदिनुहुन्छ, हामी बिरामी हुँदा चाहिँ कसले उठाउँछ भन्नुहुन्थ्यो। त्यसो भन्दै भन्दै गरेको पैसा पनि 1300 भएको थियो। वैशाखदेखि नै होला, मलाई त्यो पनि पुरै उयो डेट थाहा छैन। जे होस् हाम्रो रमेश बाबु नेपाल आएर हस्पिटल भर्ना भइसकेपछिको कुरा हो। त्यस पछाडि अशोक दर्जीहरू जाने कुरा भयो मलेसिया। त्यतिखेर उसले भन्यो कि दिदी अब यो कन्सर्टमा पैसा धेरै मान्छेहरू जम्मा हुन्छन्, पैसा धेरै उठ्छ, त्यस पछाडि चाहिँ थपेर 2000 2500 कति हुन्छ उठे अनुसार अलिअलि म पनि हालिदिन्छु अनि सेन्ड गरिदिउँला भनेर त्यो पैसा उसैले लियो।
उहाँले नै गर्नुहुन्थ्यो प्रोग्रामको अर्गनाइजर पनि, अर्गनाइजेसन पनि?
उसैले गरेको, ऊ लगायत अरू 2-3 जना भाइहरू पनि हुनुहुन्थ्यो। उसले नै त्यसो भनिसकेपछि म त एक त उसको होटलमा काम गर्ने मान्छे, अर्को कुरा अब मसँग त पैसा पठाउने कुनै पनि ऊ नै थिएन, प्रमाणै थिएन। मैले त पैसा जति पठाउनु पर्दाखेरि अरूकै नामबाट मात्रै पठाउँदा त मिल्थ्यो नि, नत्र मिल्दैन थियो। अनि त्यसो भनेपछि त्यो पैसा उसैले चलायो, अब त्यो पैसा त त्यो बाबु यहाँ जुन यहाँ काठमाडौँ आएर उपचार गर्न थाल्नुभयो, त्यो उपचार गर्न थालेको 1-1.5 महिना पछाडिदेखि नै कनेक्सन गर्न थालेको पैसा हो।
कति समय कलेक्सन गर्नुभएको थियो त्यो पैसा त्यहाँ? लगभग कति महिना रह्यो त्यो?
त्यो पैसा त रह्यो होला, मलाई जहाँसम्म लाग्छ वैशाखदेखि हो कि जस्तो लाग्छ है। अब त्यो त उहाँलाई नै थाहा छ कतिखेर बिरामी हुनुभएको। भदौसम्मको पैसा चाहिँ त्यो हो, भदौसम्मको पैसा चाहिँ त्यति उठाएको थियो मैले। 1 रुपियाँ कसैले 50 सेन्ट पनि छिराएको पैसा हो त्यो, कसैले घ्याप्प 50, 60, 100 रुपियाँ दिएको पैसा होइन। अनि त्यो पैसा उसले त्यसरी लगेपछि अब ठिकै छ, अब कन्सर्ट सिद्धियो, अब पैसा हालिदिनुपर्छ भाइ, त्यो पैसा बिरामीको पैसा हालिदेऊ सन्तोष भने मैले उसलाई। त्यसो भन्दाखेरि हालिदिउँला न, यतिलाई चाहिँ कति खरो भएको भन्नु उसले, त्यो बिरामीको हालिदिइहाल्नुपर्छ बिचरा, उसलाई उपचार गर्नुपर्ने, अब बच्चाहरू सानो सानो छ, त्यो पैसा हालिदेऊ भने ल ल हालिदिन्छु भन्यो। अनि त्यतिखेर इलिगलहरूलाई जाने भने यो महिनाभरिमा जान पाउँछ, त्योबाट जान पाउँदैन, अब छापा मार्छ इमिग्रेसनले भनेपछि मलाई त आफ्नै तनाव र टेन्सन भयो। म अब कसरी नेपाल निस्क्यौँ भन्नेतिर मात्रै थिएँ। नभन्दै अब त्यो डेक्सनमा काम गर्ने सरहरूसँग चाहिँ मैले कुरा राखेँ, उहाँहरूले गर्दा म नेपाल आउने तयारी भयो। म आउने अघिल्लो दिन पनि भाइ त्यो बिरामीको पैसा भनेर मैले उसलाई कुरा गर्दा, दिदी तपाईँको पनि त्यो बिरामीको नि म पैसा पठाइदिन्छु, तपाईँ नेपाल निस्केपछि तपाईँको समूह छ भन्नुहुन्छ, आफ्नै हातले दिनु नि बिरामीलाई भन्यो भाइले। त्यसो भनेपछि ठिक छ, म नेपाल आएँ। नेपाल आएपछि उसले कुनै पनि अब त्यो चासै देखाएन, उसले त्यो पैसा दिने कुरै गरेन।
अनि तपाईँले सबै पैसा चाहिँ त्यसरी छोडिराखेर किन आउनुभयो त नेपाल? नेपाल आउनुभन्दा अगाडि त तपाईँले एटलिस्ट लिनु पर्थ्यो नि त त्यो पैसाहरू, होइन र?
त्यो त पर्थ्यो। मैले यस्तो भयो, उहाँको भान्जी भर्खर भर्खरै अस्ट्रेलिया गएको, उसँग पैसा थिएन त्यतिखेर, मैले जहाँसम्म बुझ्दाखेरि थिएन। एक त कलाकारहरू झिकायो, कलाकारहरूलाई दिने पैसा नै पनि त्यसलाई घाटा लागेको हो त्यतिखेर। त्यो अब मलाई त्यो सबैजनाको नाम आउँदैन। त्यतिखेर फोन मेरो सुद्धा नम्बर लिएर पनि फोन गर्नुभएको थियो, तपाईँको भाइलाई यसरी भनिदिनुहोस् दिदी भनेर होइन। यहाँबाट जुन कलाकारहरू पठाउने सरहरूले सायद अब यो देख्नुभयो भने उहाँहरू सम्पर्कमा आउन सक्नु पनि हुन्छ होला मसँग। उसँग पैसा थिएन, म भान्जीलाई पनि भन्छु र नेपालमै ऋण खोजेर भए पनि म तपाईँको पैसा दिन्छु दिदी, म खान्न, कसैको 1 रुपियाँ खाएको छैन भन्यो। र मैले आफ्नो घरको फ्यामिली जस्तो लागेर मैले विश्वास गरेर छोडेर आएँ। छोडेर आउनु पनि मेरो बाध्यता थियो, किनकि म त्यतिखेर ननिस्किएको भएदेखि मेरो फेरि टाइम पनि थिएन नि त। इलिगलहरू निस्केर नेपाल निस्किने अन्तिम भइसकेको थियो र म इलिगल भएको कारणले पनि म छिटै निस्किनु पर्ने बाध्यता भयो। एक अर्को कुरा मैले विश्वास पनि गरेको हो, विश्वास गरेर पनि मैले त्यो पैसा छोडेर आएँ। अब मैले जति विश्वास गरेँ उसले पनि त्यही अनुसारको विश्वास गरेको भए आज यो दिन आउने पनि थिएन होइन। त्यस्तो हुँदा हुँदै म नेपाल आएँ, उसले पैसा पठाएन। अब हुँदै थियो, मैले चाहिँ सोचिरहेको थिएँ कि जुन दिन त्यो नेपाल आउँछ, नेपाल आएपछि म त्यो नेपाल आएपछि नै केही गरौँला अथवा केही भनौँला, कसरी लिउँला अथवा देला भन्ने आशामै थिएँ म।
तपाईँले यहाँ आएर उहाँलाई पटक पटक म्यासेज गर्दा चाहिँ उहाँले के रिप्लाई दिनुभयो त?
मलाई हप्ता 10 दिनसम्म चाहिँ उसले रिप्लाई दियो कि म तपाईँको पैसा खान पठाइदिन्छु दिदी, पख्नु न पठाइदिन्छु, मलाई पनि अलिक गाह्रो भएर हो भनिरह्यो। त्यस पछाडि चाहिँ एक कोरो मेरो म्यासेज मात्रै गयो, उसले हेरी मात्रै रह्यो, केही पनि रिप्लाई दिएन, केही पनि रिप्लाई दिएन त्यस पछाडिको घडीमा चाहिँ उसले। अनि त्यतिकै रहिरहेको थियो। म अब ऊ निस्केपछि नै केही गर्छु भन्ने विचारमा थिएँ। अस्ति शुक्रबार, आज एक हप्ता भयो ठ्याक्कै, एक हप्ता अगाडि चाहिँ हाम्रो जुन सङ्घसभा चैनपुर नगरपालिका 7 हुनुभएको हाम्रो रमेश तिमसिना भाइले चाहिँ जुन बिरामी पीडित भाइले चाहिँ उहाँले चाहिँ फोटो हालिदिनु भएछ कि मेरो लगायत उहाँको श्रीमतीको र बच्चाको उहाँको पनि यो फोटो उहाँले पहिला पोस्ट गर्नुभएको रहेछ।
देखाउनुहोस् त, त्यो देखाएर भन्नु।
मसँग उहाँ साथी हुनुहुन्न थियो होइन, साथी हुनुहुन्न थियो, मैले थाहा पाइनँ। मलाई अरूले नै फोन गरेर हेर्नुहोस् त यस्तो भइरहेछ के हो यो भनेर फोन गर्नुभयो। मैले सर्च गरेर हेर्दाखेरि हो रहेछ त्यसरी हाल्नुभएको उहाँले त्यो फोटो होइन।
के भनेर हाल्नु भएको रहेछ?
त्यो फोटो हाल्नु भएको छ कि यही फोटो हाल्नु भएको छ, यहाँ हेर्नु होला। के अरे म बिरामी हुँदाखेरि चाहिँ मेरो नाम बेचेर पैसा उठाएर खाने महिला यही हो भनेर उहाँले अब अरू चाहिँ नठगिनु के के यहीँनिर छ होइन, यसो भनेर फोटो हाल्नु भएको रहेछ।
हो।
बिरामी चाहिँ उहीँ हो र त्यो लुरी त्यो उसकै छेउमा बस्ने उनको श्रीमती हुन् र अर्को छोरी हुन् उनको।
ए ओके, अनि तपाईँको यो फोटो हैन?
हजुर, र यो शुक्रबारै हालेको फोटो अरे, यो मैले देखेको थिइनँ होइन। स्क्रिन सर्च गरेर राख्नु भएको रहेछ कसैले र मलाई पठाइदिनु भयो। मैले चाहिँ यो फोटो देख्नमा सफल भइनँ होइन। अर्को फोटो छ, म अर्को देखाइदिन्छु।
ओके, हुन्छ।
मैले देख्दाखेरिको चाहिँ फोटो भनेको यो फोटो राख्नु भएको रहेछ, हेर्नुहोस्। यसो भनेर फोटो हाल्नु भएको रहेछ। तर यो फोटो हाल्नु अगाडि अथवा म मलेसियाबाट आइकन पनि जुन बिरामी हुनुहुन्थ्यो भाइले, उहाँले चाहिँ मलाई कुनै पनि एक शब्द पनि भाउजू कति पैसा उठ्यो अथवा कहिले दिनुहुन्छ मेरो पैसा, एकैपल्ट पनि उहाँले सोध्नु भएको थिएन मलाई। मैले उहाँको आमासँग चाहिँ कुरा गरेको थिएँ कि भयो, उहाँको आमासँग चाहिँ मैले कुरा गरेको थिएँ कि काकी यस्तो यस्तो भनिरहेछ, यस्तो यस्तो भनिरहेछ, उसले पैसा पठाइदिएको छैन, त्यही कारणले मैले पैसा दिन सकेको छैन। भाइको पैसा 40-50 हजार जति त पैसा हुन्थ्यो होला, त्यो पैसा नि पठाइदिएन। मैले उहाँको आमासँग भनेको थियो, होइन आन्टी कान्छी तिम्रै कारणले गर्दा औषधि उपचार गरियो, तिमीले नै सुरुमा बाटो देखाएर हामीहरूले औषधि उपचार गरियो, ठिकै छ, उठेको पैसा देऊ भाइलाई, देवरकै हातमा हालिदेऊ भन्नुभयो, हुन्छ त्यो पैसा आएपछि म दिन्छु भनेर मैले उहाँको आमासँग भने। त्यतिकै अब त्यो पैसा पठाएको थिएन। मङ्सिर भाइटिकाको दिन म आएँ भदौमा, भाइटिकाको दिन सन्तोषले फेरि मलाई के भन्यो भने, मैले फोन गरेँ, मलाई याद आयो किनकि मैले माइती मानेको भाइ हो, अघिल्लो अघिल्लो वर्ष त्यस्तो रमाइलो गरेको।
हो।
त्यतिखेर मैले भाइ त्यो भाइको पैसा दिएँ भन्दा म खातामा हालिदिन्छु दिदी भन्यो। मैले काठमाडौँ गएर मेरो खाताबाट झिकेर पठाइदिन्छु भने, किनकि मैले ओपन गरेको थिइनँ मेरो खाता मैले पहिले नै खोलेको थिएँ, म इलिगल हुनुभन्दा पहिला नै खाता खोलेको थिएँ, ओपन गरेको थिइनँ। उहाँ सङ्घसभाबाट मिल्दैन, यहाँ चाबेलबाट मिल्छ भनेको थियो त्यतिखेरै मलाई। म उहाँ गएर खाताबाट झिकेर पठाइदिन्छु, अब हालिदिइसकेको छु भन्यो उसले। मैले चेक गर्ने कुरा भएन, म हालिदिन्छु भनेर म आएँ। यहाँ आएर चेक गर्दाखेरि जति मैले खाता खोल्दाखेरि हालेको 10-12 हजार नेपाली पैसा, त्योभन्दा 1 रुपियाँ पनि पैसा रहेनछ होइन। त्यही भएर मैले पठाउन सकिनँ। म काठमाडौँ आइसकेपछि मङ्सिर त्यस्तै 27-28 गतेतिर हुनपर्छ मेरो अन्दाजमा। 27-28 गते उसको श्रीमतीले मलाई फोन गरिन्, मेनुका तिमसिनाले, दिदी आश लागिरहेको थियो, भाइ पनि काठमाडौँ आउन लाग्नु भएको छ भनिन् उनले। मैले उसलाई भने मेनुका पैसा आश लाग्छ, तिमीहरूलाई आश लाग्यो मलाई लाज लाग्यो, मैले त्यसै भने, तिमीहरूलाई आश लागिरहेछ मलाई लाज लागिरहेछ, पैसा हेर उठाएको पैसा उहाँ छोडेर आएको हो, मेरो सेलरी सुद्धा आएको छैन, उसले हालिदिन्छु भनेर भनेको पैसा हो, अहिलेसम्म हालेको छैन, खातामा हालिदिन्छु भन्यो चोरले, त्यो पनि मैले हो मुख छोडेरै भनेको, चोरले त्यो पैसा पनि हालिदिएको रहेन रहेछ। अब मिलेछ भने जति सक्दो म मलेसिया फेरि जाने कोसिस गर्छु, म त्यसलाई भेटाएर म पठाइदिन्छु त्यो पैसा, नत्र पनि नेपाल कहिले आउँछ त्यो मान्छे उतै त नमर्ला, अनि कुरा गरौँला है मेनुका, यतिखेर त मसँग नि पैसा छैन दिने, त्यसले पठाएको छैन भनेर मैले उसको श्रीमतीलाई भने हो। ल त दिदी भनेर फोन राखेको। त्यो दिनदेखि कुनै पनि कन्ट्याक्ट थिएन उसको श्रीमतीसँग पनि, उसले उसको श्रीमतीले नि भनेको थिएन। तर म कन्ट्याक्टै बिन चाहिँ भएको होइन, किनकि त्यही बिरामीकै दाईको छोरी पनि भदौको 10-11 गते यहाँ आएर 14 गते मेरो बर्थडे नै थियो, यहीँ आएर 14 गतेसम्म बसेर गएकी हुन्। गाउँमा देउरानीहरू सबैजना आउने जाने क्रम जारी नै छ। उहाँले अब रमेश भाइले भन्नुभयो अस्ति पनि कन्ट्याक्ट बिन भएर बसेकी छिन् भनेर भन्नुभयो। कन्ट्याक्ट बिन म भएको छैन, म एकदम फेसबुक चलाएको छु, सबैजनासँग हाइहेलो गरेको छु। देउरानी नै अस्ति आएर 10 दिन 11 दिन बसेर गए। अब छोरी आइराखेको छ, यहीँ बसेर 11 महिना बसेर गएको हो। तर उहाँले एकपल्ट पनि मलाई गुनासो चाहिँ के छ भने एकपल्ट मात्रै पनि भाउजू यो के हो त भनेर उहाँले।
सोध्नु भएन मलाई र मेरो घरमै आउनु भएन। तपाईँ भन्नुभयो, मैले डाइरेक्ट उहाँलाई फोन गर्दा नि मैले 5-6 छाक जति उहाँको घरमा गएर खाना खाएर आएको हो। म नेपाल निस्केर घर गएको बेला पनि म भदौदेखि मङ्सिरको 14 गतेसम्म पैसाको विषयमा चाहिँ भएन।
त्यो बेला उहाँसँग चाहिँ कुरा भएन यो पैसाको विषयमा?
जुन तिहारको सेल पकाउने लक्ष्मी पूजाको दिन, लक्ष्मी पूजाको दिन या भाइटिकाको अघिल्लो दिन चाहिँ उहाँले नै चामल पिसिदिनु भएको, मसँग भेटै नगरी जानुभयो भन्नुभयो। उहाँले भेट भएको हो, उहाँ कहिले काठमाडौँ कहिले इटरीतिर, त्यतिखेर उहाँको मामा पनि बित्नु भएको के थियो एक्सिडेन्ट भएर, त्यही भएर उहाँ पनि बिजी हुनुहुन्थ्यो होइन। म घर गएको बेला उहाँले पनि मलाई सोध्नु भएन र उहाँसँग मैले पनि भनेको थिइनँ,
तर तपाईँले भन्नु त पर्थ्यो नि त होइन, भाइ यस्तो यस्तो भयो है, तपाईँको पैसा यस्तो भन्ने कुरा त भन्नु पर्थ्यो नि त।
भन्न पर्थ्यो मैले, तर भन्न पर्थ्यो, तर मैले चाहिँ उहाँको आमालाई भने अनि श्रीमतीलाई भनिराखेको छु भनेर पनि मैले चाहिँ अब एउटै घरको फ्यामिली हो, जुन कति पैसा उठ्यो भनेर पनि उहाँले खोजी नै गर्नुभएको थिएन। उहाँ बिरामीलाई नै ह्वात्तै भन्न पनि मलाई नराम्रो लाग्यो, किनकि आफूले अर्कालाई उठाएर दिएको भन्दा खुसी हुँदो रहेछ दिपा के अरे बहिनी, तर आफूलाई नै उठाएर गरेको भन्दा अलिकति नराम्रो लागेको कारणले मैले अब उहाँको आमासँगै डाइरेक्ट कुरा गरेँ, उसको भाउजूसँग कुरा गरेँ होइन। मैले सबै साथीभाइसँग पनि यसरी उठाएको छु भनेको हो र अझै पनि भन्छु 1300 पैसा मैले उठाएको हो। मेरो हातले उठाएको पैसा चाहिँ 1300 बट्टामा सङ्कलन भएको गनेको पैसा 1300 हो रिङ्गेट होइन। त्यो पैसामा अब अरू थप प्लस गरेर म 40-50 हजार पारेर हालिदिन्छु भनेर सन्तोष भाइले भन्नुभएको हो। उहाँले एकदम धर्म सम्झेर धर्म नछोडिकन इज्जत साथ बोल्नुहुन्छ भने सायद उहाँले होइन भन्नुहुन्न होला, मलाई जहाँसम्म लाग्छ होइन भन्नुहुन्न होला, किनकि अलिकति त मान्छेलाई भित्र आत्माले पनि पिरोल्छ नि मान्छेको। त्यस्तो बिरामी क्यान्सर पीडितको पैसा उठाएको हो, मैले 1 रुपियाँ नखाँदा त मलाई यति पोलेको छ भने उहाँले त चलाएको पैसा हो, उहाँले खानुहोस् लाउनुहोस् जे गरे पनि उहाँले लिएको पैसा हो, उहाँलाई त झन् पिरल नपर्ने नि। मलाई जुन मेरो फोटो हालेको दिनदेखि मलाई यस्तो भएको छ, मलाई मेरो बाबा मम्मी बितेर जानुभयो महिना दिन अघि पछि नि मलाई त्यति नराम्रो लागेको थिएन, त्यस्तो भएको छ भने उहाँलाई पनि त लाग्न पर्ने हो नि त, त्यो अर्काको खाएपछि त तिर्न पर्छ। उहाँको कारणले मेरै 4-5 लाख पैसा त मेरो आउन छ नि, त्यो सबै हिसाब गर्दाखेरि उहाँको कारणले मै धेरैजनासँग म नै व्यवहारमा चुकेँ, किनकि उसले पठाएर दिन्छु, उसले पठाइदिन्छु आज भन्छ, मैले पनि त दिने मान्छेलाई आज दिन्छु भन्छु होइन, भोलि पठाइदिन्छु भन्छ, भोलि दिन्छु भन्छु। हाम्रो पनि छ ऋण, ऋण नभएको होइन, तर उसको कारणले हामी पनि व्यवहारमा के अरे ऊ भइसक्यो के। त्यही कारणले गर्दा चाहिँ अब मेरो पैसा नदिँदा पनि मैले केही सम्झेको थिइनँ, आएर देला भन्ने आशामा थिएँ। मैले बिरामीको पैसा पठाइदिनु भने मैले पठाएका भोइसहरू यहाँ सुन्नुहोस्।
जस्तो तपाईँलाई त्यो फेसबुकमा फोटो हालिसकिसकेपछि चाहिँ तपाईँको अलिकति बदनाम पनि भयो भन्ने किसिमले तपाईँ अहिले मिडियामा आउँदै हुनुहुन्छ होइन?
हो, मलाई अलिकति होइन, मलाई त धेरै भयो नि। मैले किनकि मेरो दुःख गरेर म बालकालदेखि म दुःख गरेर गरिबकै छोरी हो, म गरिबकै बुहारी हो, म दुःख गरेर आफ्नो पसिना बगाएर पो खाएको मान्छे हो त। म कसैको लुटेर धुतेर त खाएको होइन नि, लुटेर धुतेरै खान्थेँ भने त किन अर्काको देशमा गएर पनि मैले इलिगल बनेर पनि म गइकन मेरो सासू बित्नु भयो 3 महिना पछाडि, म इलिगलै भएर मेरो सासूको क्रिया गरेँ, क्रिया खर्च पठाएँ। म बालकालमै बिहे गरेको मान्छे हो, म त्यतिखेर पनि म सासूकै कारणले नै बाँचेँ। म उतिखेरै मरेर आँटेको मान्छे नि मेरो सासूले बचाउनु भयो। म आएर मैले दुःख गरेर मैले जुन त्यो नेपाली होटलमा काम गर्नुभन्दा पहिला मैले एउटा ज्ञानी होटल भन्ने थियो, चाइनिज होटल, त्यो होटलमा काम गरेको पैसा 2-4 लाख भेला पारेको थिएँ। त्यो पैसाले मैले सासूको नाममा पुराण लाएँ गएर मङ्सिरमा घरमा। आफ्नो आफ्नो व्यथाभित्रको त आफैलाई थाहा छ नि के छ भन्ने कुरा त होइन। मैले पनि धर्मै सम्झेर त गरिराखेको छु नि, मैले कसैको लुटेर धुतेर गरेको त होइन नि त्यो। मैले त दुःख गरेको पसिनाले अर्काको देशमा गएर इलिगल भएर पनि कमाएर ल्याएको पैसाले मैले पितृको लागि उद्धार होस्, मलाई म उहिले मरिसकेको मान्छे हो, मेरो सासूले बचाउनु भएको हो। म 14 वर्षको हुँदाखेरि मभन्दा 18 वर्ष जेठो मान्छेलाई मेरो दिदीबहिनीले बिहा गरेर दिनुभएको हो। म पीडितै मान्छे हो। अहिले पनि म र नानीमा 16 वर्ष जेठो कान्छो छ। म अहिले 39 सालको मान्छे हो, मेरो नातिनी नै 2 वर्षको पुग्न लागेको छ भनेपछि म दुखी हो या सुखी हो तपाईँहरू आफै जान्नुहोस्। यहाँ आएर पनि मलाई घरमा बस्न मन लागेन, घरमा बस्न मन नलाग्न त पाउँछ नि, पाउँदैन र। मैले कसैको चोरेर ढाँटेर हिँडेको छैन, मलाई घरमा बस्न मन लागेन।
यहाँ आएर पनि के गर्ने त, बाँच्नको लागि केही न केही गरेर खान पर्दो रहेछ, मैले के गरेर खान्छु भनेर अहिले आफू सङ्घर्ष गरेर हेर्न सक्नुहुन्छ। फाइनेन्सबाट निकालेर फाइनेन्सको पैसाबाट मैले एउटा सानो पसल गरेको छ। त्यो पसल गरेको देखेर हो या मेरो बदनाम गर्नलाई यसरी फोटो पोस्ट गर्नुभएको, यो गर्नुभन्दा पहिला एक वचन मलाई नि त सोद्धा हुन्थ्यो नि, हुन्न थियो र? मेरो त पसिनै त्यत्रो डुबेको छ र पनि म सहेर एक दिन न एक दिन त फेला पर्ला भनेर आसमा बसेको छु भने उहाँको त पसिना त होइन नि, र त्यो पैसा उठाएको भन्ने कुनै प्रमाण पनि छैन नि। त्यस्तै उहाँकै जस्तो न्यु खोजा कुरा गर्दा त, तर म एकदम धर्म सम्झेर बोल्छु। बिहान बेलुकै तामाको दियो सल्काएर बस्छु म। पूजा आज मैले विदेशमा नि गरेर बसेको हो, हेर्नुहोस् पल्लो कोठामा गएर हेर्न सक्नुहुन्छ। मैले पैसा उठाएको हो, मैले रमेश भाइको फोटो टाँसेको हो पट्टामा, र यही भाइ बिरामी हुनुहुन्छ भनेर पैसा उठाएको हो। तर म नै त्यही होटलको साहुसँग म बसेको मान्छे, उसले नै भनेको मैले विश्वास नगर्न त मिलेन। त्यही कारणले मैले विश्वास गरेर उसलाई छोड्नुपर्ने बाध्यता भए, थपेर हालिदिन्छु भन्दा लोभ पनि भयो र विश्वास पनि भयो मलाई। किनकि बिरामीलाई अलिकति थपिदियो भनेदेखि त यत्रो होटलको साहु 2000-2500 त सेलरी खान्छु भन्थ्यो, अब त्यसमा 500 थपिदियो भने नि 15-20 हजार हुन्छ नेपालको पैसा, त्यति भए पनि केही त हुन्छ भनेर मैले त्यो केही पनि नाइ नास्ति भन्न सकिनँ। त्यो मात्रै नभएर मैले अर्कोसँग ऋण खोजेर सुद्धा उसलाई दिएको हो। मेरो दाइ भाउजू पर्सि 22 तारिकको फ्लाइट छ उहाँहरूको, सरोज ढकाल र के अरे सम्झना ढकालको, उहाँहरू दुईजनासँग सुद्धा 5000 रुपियाँ पैसा रिङ्गेट मागेर मैले भान्जी अस्ट्रेलिया जाँदाखेरि सन्तोष भाइको हातमा हालिदिएको हो। त्यो अब होइन भन्छ या हो भन्छ, त्यो त अब भोलिको दिनमा।
त्यो पैसा चाहिँ पाउनुभयो?
त्यो 5000 चाहिँ मैले अब मलाई दाइ भाउजूले भनिरहनु भयो, मैले अब मेरै विश्वासले दिनुभएको पैसा हो। अनि भनिरहेपछि मैले भाइ सरोज दाइ भाउजू जग्गा लिने अरे, घडेरी लिने अरे, के गर्नु घडेरी लिने अरे भनेपछि उसले ल्याएर पनि मलाई तल लिस्नु भने एक तला माथि हो होटल, के अरे एक तला मुनिबाट यी तपाईँको पैसा भनेर उसले झटी फालिदिएको हो। मैले त्यो पैसा थपक्क टिपेर दाइ भाउजूको जिम्मा लगाइदिएको हो।
त्यति गरिसकेपछि त तपाईँले आउनुभन्दा अगाडि नै आफ्नो पैसाहरू चाहिँ कलेक्सन गर्नु पर्थ्यो नि त, उसको व्यवहार त्यस्तो देखिसकेपछि।
कलेक्सन त गर्न पर्ने थियो, तर के गर्नु हेर्नु न, त्यसलाई मार्न नमिल्ने काट्न नमिल्ने, उसले नदिएपछि मैले के गरेर कलेक्सन गर्नु? म पठाइदिन्छु, म खान्न 1 रुपियाँ गरिबको खाना, म नि गरिबको छोरा हो दिदी, म पनि टुरो हो, बाउ मरेको टुरो हो, म पनि गरिबको छोरा हो, म खान्न दिदी भनेपछि मैले विश्वास गरेको हो, उसलाई विश्वास गरेको हो।
जस्तो तपाईँको फेसबुकमा फोटो आइसकेपछि तपाईँलाई नराम्रो लाग्यो होइन त?
मलाई एकदम, मलाई त्यो मेरो 9 महिनाको सेलरी उसले खायो, भित्रभित्र त कति मन पर्थ्यो, कसैले त्यहीँ खान्थ्यो खान्थ्यो र छादेर हिँड्थ्यो, कसैले त्यहीँ मुतेर हिँड्थ्यो, कसैले त्यहीँ ड्याम ड्यामी हानेर बोतल सिसा गिलास फुटाएर हिँड्थ्यो। त्यो सबै समेटेर सम्हालेर मैले बसेको होटल हो होइन।
के गर्नु पर्थ्यो तपाईँले होटलमा चाहिँ?
मैले बिहान 4 बजेदेखि उठेर 7 बजीसम्म म आफै कुक गरेर पकाइसकेँ, दाल भात तरकारी अचार, अब खसी बङ्गुर कुखुरा सबै पकाएर रेडी पार्थेँ। 7 बजेदेखि उता मान्छेहरू आउन थाल्नुहुन्थ्यो। आइमीको एकदम नजिकैको होटल हो, त्यसमा अब कुक पनि आफै गर्थेँ, वेटर पनि आफै गर्थेँ र काउन्टर पनि आफैले चलाउँथेँ। ऊ ड्युटी जान्थ्यो भाइ, दिनभरि व्यापार म गर्थेँ, बेलुका आउँथ्यो, उसले अब हिसाब किताब लिन्थ्यो, त्यसो गरेर चलाएको हो त्यो होटलमा।
ओके, अनि जस्तो फेसबुकमा फोटो आइसकेपछि चाहिँ तपाईँले त्यो पीडित जो बिरामी हुनुहुन्छ उहाँसँग कुरा गर्नुभयो, किन तपाईँले यो फोटो राख्नुभयो भनेर?
मैले गरेँ, मैले के बार गरेँ भनेदेखि मङ्गलबार बेलुका गरेँ, मङ्गलबार बेलुका मैले त सोमबार थाहा पाएँ, शुक्रबारै फोटो हाल्नुभएको रहेछ। मैले सोमबार मङ्गलबार सोमबार थाहा पाएँ। सोमबार फोटो हालेको थाहा पाएर देख्दा पनि मलाई कस्तो लाग्यो भने उहाँहरूको परिवार फ्यामिली पनि एकदम शिक्षितै परिवारहरू हो होइन, ज्वाइँ चेला सबै आफन्तहरू मामा माइजूहरू सबै शिक्षित परिवार हो। शिक्षित परिवार भएको कारणले चाहिँ यो किन यस्तो गरेको, यो भनेको त अब साइबर क्राइमको मुद्दै पनि लाग्न सक्छ, अब पैसा उठाएर खाएको पनि कुनै प्रमाण छैन, किन यस्तो गरेको, यो फोटो हटा भनेर उहाँको आफन्तहरूले भन्नुहुन्छ होला। मैले अझै पनि एक दिन मैले टाइम उहाँलाई दिएँ, मैले फोन गरिनँ। अनि उहाँले सोमबार मैले थाहा पाएँ, त्यो दिन फोन गरिनँ, दिनभरि पनि मैले हेरि नै रहेँ हटाउनुहुन्छ कि भनेर, उहाँले हटाउनु भएन। जब कि मैले बेलुकाखेरि साँझ परेपछि चाहिँ मैले उहाँलाई फोन गरेँ, नम्बर मागेर, नम्बर मैले दिउँसै खोजी गरेको थिएँ उहाँको, मैले फोन गरेँ। फोन गर्दाखेरि मैले राम्ररी नै सोधेँ को बोल्नु भएको भन्नुभयो। फोन गरिनँ मैले, नम्बर सेभ गर्दा मिस कल गएछ, उहाँले आफैले गर्नुभएको हो कल ब्याक। गर्दाखेरि को बोल्नु भएको भने अघि मिस कल आएको थियो भन्नुभयो। रमेश बाबु बधाई छ तपाईँले राम्रो काम गर्नुभएछ भने, ए राम्रै भएछ ठिकै छ भन्नुभयो उहाँले। राम्रो एकदम राम्रो गर्नुभएछ, अनि कसले गर्दाखेरि यसरी फोटो हाल्नुभयो तपाईँले, के प्रमाण छ र तपाईँको यस्तो गर्नुभयो भनेर मैले उहाँलाई भन्दाखेरि उहाँले भन्नुभयो प्रमाण त प्रमाणै छ, तपाईँले फोटो मागेकै हो, मेरो नाम बेचेर तपाईँले पैसा उठाएकै हो भन्नुभयो। भाइ पैसा उठाएको कारण यो हो, तपाईँले एकपल्ट मसँग बुझ्नुभयो भन्दा तपाईँले मसँग एकपल्ट कुरा गर्नुभयो भन्नुभयो, तपाईँले पनि मलाई सोध्नु भएन। तपाईँसँग त्यस्तो लामो टाइम भेटाउने पनि कुरा भएन। भाइटिकाको अघिल्लो दिन तपाईँ र मेरो भेट भएको थियो पिठो पिन्ने क्रममा, पिठो तपाईँले पिसाइदिएको हो, तर त्यो दिन तपाईँको घरमा नि पाहुना थिए, दिदी बहिनी आइसकेका थिए, तपाईँले नि सोध्नु भएन, मैले नि सोधिनँ। तपाईँको आमालाई थाहा छ, बुवालाई थाहा छ, भाउजूहरूलाई थाहा छ, तपाईँको श्रीमतीलाई भनेको छ, सबै कुरा थाहा छ, त्यही भएर पनि मैले तपाईँसँग भनिनँ। तर यो फोटो हाल्नु अघि के हो त भाउजू, एक वचन सोध्नु पर्थ्यो कि पर्दैन थियो त तपाईँले भन्दा मैले सोधिनँ, मलाई रिस उठ्यो हाल्दै। एक दुईजना साथीहरूलाई कुरा गरेको, अहिले सम्पर्क बिन छ हालिदिँदा हुन्छ भने हाल्दै भन्नुभयो उहाँले फोन गर्दा।
त्यो पछाडि हटाउनु भयो त्यो पोस्ट?
त्यो चाहिँ बुधबार बिहान 8-9 बजेतिर चाहिँ हटाउनु भएको रहेछ।
अनि त्यो पछाडि तपाईँले जो मान्छेले पैसा पठाउनु पर्ने सन्तोष कार्की भनेर भन्नुभयो होइन, उहाँसँग कुरा गर्नुभयो कि भएन यो विषयलाई लिएर?
हजुर, यो विषयलाई लिएर उसलाई त मैले सयौंपल्ट नै फोन गरेँ, उसले कुनै पनि फोनै उठाएन, रिसिभै गरेन। त्यस पछाडि मैले उसलाई म्यासेजहरू लेखेर पठाएको छु, भोइसहरू छोडेको छु, त्यो भोइस म सुनाउन चाहन्छु है।
ओके।
त्यो भोइस त त्यसलाई त मैले कति छोडेँ छोडेँ होइन, सबै भोइसहरू उसले हेरेको छ, सुनेको छ, तर कुनै पनि रिप्लाईहरू छैन होइन। मैले यो पोस्टहरू सबै पठाइदिएको छु, मैले मेरो नम्बर सुद्धा पठाइदिएको छु।
किन फोन नउठाएको? फोन उठाउनुहोस् प्लिज। म एकदम तपाईँलाई इज्जत साथ म तपाईँलाई भन्दैछु है भाइ, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ यो दिन आउँछ होला भाइ, तपाईँले बरु मेरो पसिना खानुहोस् तर त्यो बिरामीको पैसा पठाइदिनुहोस् प्लिज भाइ भन्दा म पठाइदिन्छु दिन्छु दिदी भनेर पठाएका तपाईँले लेखेको म्यासेज, तपाईँले गरेको भोइस सरिता ढका भएको म्यासेन्जरमा अहिले पनि छ, मैले सेभ गरेर स्क्रिनसट चाहिँ गरेर राखेको छु। तर मैले किन तपाईँलाई मेरो त सार्वजनिक बेइज्जत गर्यो, किन तपाईँको बेइज्जत गर्नु, तपाईँको किन बेइज्जत? मैले अहिले गएर यो मलाई यो साइबर मुद्दा हाल्ने बित्तिकै कारण के भन्दा यो यो हो भनेर भन्छ भनेर मेरो यत्रो बेइज्जत हुँदा पनि म तपाईँको मुख हेरेर तपाईँको इज्जत सम्झेर सन्तोष भाइ म एकदमसँगले तपाईँलाई सम्झाउनको लागि म बसिराखेको छु। हेर्नुहोस् प्लिज, म भन्न चाहन्छु कि तपाईँले तुरुन्तै फोन गरेर सम्पर्कमा आउनुहोस् सन्तोष भाइ। तपाईँका पहिलेदेखिका म्यासेजहरू तपाईँले पठाएका, मैले पठाएका, मैले रोएर गरेका भोइसहरू सबै रेकर्ड छन् भाइ। त्यो तपाईँले डिलिट गरेर डिलिट हुन्नन्, साइबरमा गएर खोलेपछि त्यो सबै खुलिन्छ, सबै आउँछ। हेर्नु सन्तोष, त्यसै कारणले मेरो बेइज्जत गरे पनि तपाईँको कारणले मेरो बेइज्जत भए पनि तपाईँको बेइज्जत नहोस्, सार्वजनिक बेइज्जत नहोस्, म यही चाहन्छु। किनकि मैले त मेरो भगवान सरी ठानेर मैले मेरो भाइ मानेर, मैले मेरो भाइ भनेर पूजा गरेर मैले फुलमाला पहिरेको भाइ हो। त्यसै कारणले पनि म तपाईँ दुखी भएको हेर्न चाहन्न र दुखी भएको हेर्न नपरोस् भन्ने मेरो कामना हो। त्यसै कारणले मैले एकदमै तपाईँलाई रिक्वेस्ट गर्दैछु सन्तोष, तपाईँ छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोस्। तपाईँले भनेर लानुभएको पैसा होइन, म के अरे थपिदिन्छु र दिदी, म थपेर धेरै बनाएर दिन्छु कन्सर्टमा भनेर तपाईँले पैसा उठाएर पनि तपाईँले आफूले पैसा चलाउनु भयो, रक्सी हाल्नुभयो, हिँड्ने बेलासम्ममा अब यो हप्ताको पैसा चाहिँ पठाइदिनु पर्ने छ भन्नुभयो, तर पठाउनु भएन, दिनु भएन। म हिँडेँ, तपाईँ गएपछि म पठाइदिन्छु, तपाईँकै हातले दिनु भन्नुभयो, तर त्यो पैसा पठाउनु भएन। मेरो पसिना त खानुभयो सन्तोष, तर त्यो पैसा पठाउनु भनेर मैले बारम्बार कति उयोर फोन गरेँ। तपाईँ नेपालकै मान्छे हो, तपाईँ नेपाली नै हो, त्यत्रो सबैजनासँग हेलो भएको मान्छे हो, तपाईँलाई आफ्नो इज्जतको ख्याल छ भने अझै पनि, किनकि दिदी भाइको बिचको कुरा मात्रै हो यो, थाहा छैन, मेरो जस्तो सार्वजनिक बेइज्जत गरेको छैन। हेर्नु सन्तोष, तपाईँले एकदम इमान्दारपूर्वक यो पैसा पठाइदिनुहोस् र बिरामीलाई नै फोन गर्नुहोस्, म फोन नम्बर दिन्छु। मूलजरो तपाईँ हो, मूलजरो तपाईँलाई पक्रेपछि भोलि तपाईँका पनि इज्जत छन्, तपाईँका नै आफन्त होलान्, तपाईँ पनि आफ्नो इज्जत के हो ख्याल गर्नुहोस्। भोलि तपाईँ म मलेसिया छु, मलाई देख्दैनन् भेट्दैनन् नभन्नुहोस्। कानुनले समाएर तपाईँलाई कानुनको दायराभित्र पारिसकेपछि, साइबर क्राइममा को मुद्दामा परिसकेपछि त तपाईँलाई पनि छोड्नेवाला छैन सन्तोष। भोलिको दिन अप्ठ्यारो नआओस् र भोलिको दिन अप्ठ्यारो पर्छ पर्दैन आफै विचार गरेर मलाई यो मेरा म्यासेजहरूको सबैको रिप्लाई दिनुहोस् र सम्पर्कमा आउनुहोस् प्लिज। मलाई फोन गर्नुहोस्, मेरो फोन नम्बर अघि दिपकले दिनुभएको छ अरे, मलाई फोन गर्नुहोस् तुरुन्तै। अझै पनि म आफै दिन चाहन्छु मेरो नम्बर, मुखले पनि भन्न चाहन्छु, 9847776722।
9847776722 मेरो फोन नम्बर यही हो। यसमा तपाईँले फोन गर्न सक्नुहुन्छ सन्तोष, तुरुन्तै तुरुन्तै फोन गर्नुहोस् र पछि पछुताउनु पर्ला। मलाई त एक वचन पनि बिरामीले म यसो गर्छु भनेर उसले नसोधिकन मेरो त यो सार्वजनिक बेइज्जत गर्यो, तर मैले त तपाईँलाई यति भनेर पनि तपाईँले रिप्लाई नदिकन बस्नु भने तपाईँलाई मैले सिधै जाग्दाखेरि केही पनि हुँदैन। तपाईँले यति विचार गर्नुहोस् है।
त्यति गरेर पनि मैले फेरि कल गरेँ उहाँलाई होइन, कल गरेँ। फेरि मैले गरेको फोन उठ्दैन भनेर मैले उहाँलाई भनेँ। अनि त्यस पछाडि फेरि भोइसै पठाएको छु मैले उहाँलाई।
तपाईँलाई अलिकति पनि लाज शर्म लागेन सन्तोष? मैले पठाएको सामान पनि जिम्मा दिनँ, यो गरी त्यो गरी यो खाइ त्यो खाइ भन्न तपाईँलाई अलिकति पनि लाज
एउटा कुरा छुटेछ अघि है।
ओके, भन्नुहोस् न।
लाग्दैन?
र म घर आउँदाखेरि उसले दिपा लामा कलाकार बहिनी हुनुहुन्छ अरे उहाँ, मैले देखेको छैन, मैले फोनमा चाहिँ कुरा गरेँ उहाँसँग। उहाँको लागि भनेर एक पोका कफी अनि 1 केजी त्यो सिद्रा माछा, एउटा इयरफोन पठाइदिएको थियो। र उसले घरमा भनेर एउटा मोबाइल, एक पोका सिद्रा, एक पोका कफी पठाएको थियो उसले होइन। त्यो पठाएको सामान चाहिँ मेरो नै कपडा धेर भएको कारणले उतिखेर नै मलेसियामा इयरफोन चाहिँ मैले ल्याइदिएँ होइन। घरको एक पोका कफी र मोबाइल मैले छिराउन यता लिन ल्याउन सफल भएँ र एउटा इयरफोन पनि मैले ल्याएको थिएँ। जब हामीहरू गेट पास भइसकेपछि मैले सन्तोष भाइलाई उतिखेरै तुरुन्तै भने, भाइ सामान धेर भएको कारणले यति चाहिँ लान दिएन। उसले 250 रुपियाँ केजी तिर भन्यो, मसँग त पैसै थिएन त्यतिखेर, कसरी तिरेर ल्याउने र होइन। त्यो सामान त एयरपोर्टमै राखिदियो है भाइ मैले भनेको थिएँ। र अस्ति पनि उहाँले भन्नुभएको रहेछ, भनेको रेकर्डहरू छ, त्यो दिपक सरसँग बोल्दाखेरि उहाँले भन्नुभएको रहेछ मेरो सिद्राहरू सबै एयरपोर्टबाट छिरेर गइसकेको छ, त्यो सामानहरू पनि उहाँले दिन भन्नुभएको रहेछ। तर मैले उहीँ एयरपोर्टभित्रैबाट उहाँलाई फोन गरेँ हो, म जब भित्र पस्ने बित्तिकै भाइ त्यस्तो महँगो महँगो किनेर पठाउनु भयो, सामान दिएन भने मैले उहाँलाई सामान छिराउन दिएन, 200 रुपियाँ 250 रुपियाँ तिर भन्यो केजीको, 6-7 केजी नै सामान बेसी भयो, त्यही भएर मैले लान सकिनँ भाइ भने। म फोन गरेर त्यहाँ कुरा गर्छु भन्नुहुन्थ्यो, हुन्छ फोन गर्नु न त कुरा गर्नु भने उहाँले एयरपोर्टमा कुरा गर्नुभयो गर्नु भएन मलाई थाहा भएन। त्यो सामान पनि लगेर दिदीले खाइ भनेर भन्नुभयो अरे उहाँले। तर त्यतिखेरै तुरुन्तै मैले भनेको हो, त्यो सामान ल्याउन नपाएको, मेरो सामानको वेट धेर भएको कारणले मैले त्यतिखेरै भनेको थियो। जुन मैले सुरुमा चाइनिज होटलमा काम गर्दै म निस्किन लाए मान्छे हो, मैले पुरै सपिङ गरिसकेको थिएँ। त्यहाँ हुँदा एकदम राम्रो सेलरी पनि दिएको थियो। हामी इलिगलै भए पनि 1800 खाना बस्न होस्टेलको सबै कटाएर 1800 रिङ्गेट दिएको थियो। त्यतिखेर पैसाको थियो 2800-2900 रुपियाँ थियो। त्यतिखेरै मैले 2-3 वर्ष त्यो होटलमा काम गर्दाखेरि नै मैले अलिअलि पैसा कमाएको थिएँ र अहिलेसम्म मैले खुट्टा टेक्न सकेको कारण पनि त्यही भएर पनि हो होइन। त्यहीँ आएर पनि सुरु सुरुमा पैसा दियो, पैसा दिँदा पनि अब कहिले सासू बित्नु भएको त्यो खर्च गरेँ मैले, कहिले सासूको वार्षिकको खर्च गरेँ, छोराछोरीको लागि खर्च गरेँ होइन। त्यस्तै उस्तै गर्दै गर्दै अरू पैसा त उसले दिएकै हो, 9 महिनाको बाँकी रहेको हो पैसा। र त्यो सामान दिन भन्ने कुरामा चाहिँ सन्तोष भाइले एकदमै धर्मै सम्झिनु, म त किनकि धर्मैमै विश्वास गर्ने मान्छे परेर होला मलाई त्यही भन्न आउँछ, अरू त भन्न नि आउँदैन। मलाई त्यो गाली बेइज्जती गर्ने शब्द भन्न आउँदैन। धर्म सम्झेर भन्नु, मैले भित्र छिर्ने बित्तिकै भाइ एक त म इलिगल कसरी छिर्ने होला, म त्यसमै तनाव र टेन्सनमा थिएँ। पासपोर्ट हातमा भए पनि मेरो चप लागेको पासपोर्ट थिएन। म भित्र छिर्ने बित्तिकै भाइ यस्तो यस्तो सामानहरू छिराउन दिएन, 250 रुपियाँ माग्यो, मसँग पैसा थिएन भनेर मैले तुरुन्तै भनेको हो। अहिले आएर त्यो सामान पनि दिन भन्न तपाईँलाई अलिकति अप्ठ्यारो पनि लाग्न पर्ने हो। तपाईँको खान्थे नै भने त म त्यत्रो पैसै छोडेर किन हिँड्थेँ होला र तपाईँलाई विश्वास गरेर त्यो मुला 2-3 केजी सामानै तपाईँको खानु मलाई कुनै अर्थ पनि थिएन।
तपाईँले यहाँ नेपाल ल्याएको चाहिँ दिनुभयो, नेपाल ल्याएको सामान चाहिँ?
दिपा लामालाई भनेर पठाउनु भएको इयरफोन मैले 2-3 पल्ट फोन गरेँ उहाँलाई। उहाँले भन्नुभयो म चाबिलमा बसेँ, म अहिले जस्तो काठमाडौँ सबै घुमेको मान्छे पनि होइन, आइन्थ्यो स्वाट्टा गइन्थ्यो फेरि स्वाट्टा आइन्थ्यो। त्यतिखेर भन्दाखेरि उहाँको कार्यक्रम छ मेरो कहाँ छ भन्नुभयो। मैले 3 पल्टसम्म उहाँलाई फोन गरेको हो। उहाँले बौद्ध कि खै कता एकपल्ट ल्याइदिएर त्यहाँसम्म आउनु न त भन्नुभयो होइन। त्यहाँसम्म म भान्जालाई लिएर पनि आएँ, ईश्वर भान्जालाई।
लिएर आउँदाखेरि उहाँ फेरि मेरो अर्कैतिर कार्यक्रम पर्यो, म अहिले गइसकेँ, भरे भोलि भेटौँला भन्नुभयो। त्यस पछाडि भेट भएन। त्यो इयरफोन दिएको छ दिइनँ बहिनी, मसँग अहिलेसम्म पनि जस्ताको तस्तै त्यो इयरफोन छ होइन। त्यो इयरफोन दिइनँ, अरू सामान उहीँ छुटेको हो, त्यो एयरपोर्टमै खोसेको हो, त्यो ल्याउन दिएको होइन। अब अरू चाहिँ के भन्ने, सबै विस्तृत कुरा यिनै हुन् र आज पनि यिनै हुन्, हिजो पनि यही थियो र भोलि पनि मैले भन्ने शब्दहरू यिनै नै हुन्।
जस्तो अनि तपाईँसँग उहाँ नेपालीहरू पनि धेरैजना हुनुहुन्छ होला, किनभनेदेखि तपाईँ धेरै लामो समय उहाँ बस्नु भएको रहेछ होइन। र अनि नेपाली दाजुभाइहरूलाई यो विषयमा कुरा गर्न लाउनु भयो होला नि त, पैसा नदिइसकिसकेपछि त।
यो विषयमा मैले कुरा गर्न लाएको र एकदम कुरा गर्न जानुभएको भनेको चाहिँ रमेश थापा हो। उहाँ नजिकै पनि हुनुहुन्थ्यो र म घर आउँदा पनि उहाँकै हेल्पबाटै हो म आउन सफल भएको। नभएदेखि भाइको त यो पारा रहेछ, म आउनै पाउने थिइनँ, यतिखेर म जेलमा नै हुन्थेँ, किनकि म आए पछाडि लगत्तै छापा मारिएको हो होटलमा, म यतिखेर जेलमै हुन सक्थेँ।
हजुर हजुर।
तर उहाँकै कारणले गर्दा आएको र उहाँलाई एकदम थाहा छ कि पैसा अहिले त उसले दिइसके पठाइदिइसके भनेर भन्नुहुन्थ्यो अस्ति नै, अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ उहाँ होइन। उहाँलाई चाहिँ एकदम थाहा छ पैसा यति लिन छ, यसरी दिएको छैन यसले, मेरो सेलरी लिन छ भिनाजु भनेको, किन दिएको त मूर्ख त्यसरी आफ्नो पैसा भन्नुहुन्थ्यो भिनाजु, यसो यसो भनेर दिएको हो भनेर मैले उहाँलाई चाहिँ सेयर गरेको छु। अनि मेरो दाइ भाउजूलाई पनि भनेको छु मैले,
अनि उहाँले गएर तपाईँको त्यो भाइसँग कुरा गर्दा चाहिँ के भन्नुभयो अरे त?
पठाइदिन्छु पठाइदिन्छु भन्यो, पहिला पहिला पठाइदिन्छु नै भन्यो अरे। अहिले चाहिँ त्यो सरुको पैसा पठाइदिनु नि एकदम तनाव दियो, फोन गरेको गरे गर्छ भन्दाखेरि केही पनि जवाफै दिँदैन अरे, बोल्दैन अरे, केही जवाफै दिँदैन। के भन्नु साली नानी, अहिले त झन् तीमाथि खुट्टा भाँचेर अहिले हस्पिटलमा छ, त्यसलाई के भन्ने हो र भन्नुहुन्थ्यो। हिजो अस्ति भर्खरै पनि मैले सम्पर्क गरेको यो फोटो हालेदेखि पछाडि पनि।
ओके, अघि तपाईँले अफ the रेकर्डमा भन्दै हुनुहुन्थ्यो यो चाहिँ तपाईँले तिहार मनाउनु भएको?
हजुर, उहाँ तिहार मनाएको हो, यो तिहारको फोटो हो। अर्को सारौँ, ए यो पनि हो होइन, हामीहरूको दीपावलीकै फोटो हो। यसमा अब धेरैवटा फोटाहरू छन्, धेरैजना हुनुहुन्छ त्यतिखेर। जुन भाइ सन्तोष कार्की उहाँ नै हो।
अनि हजुरलाई दिनुभएको छ अरे, त्यो पैसा पठाइदिनु भएन भनेर मसँग यहाँ गुनासो गरिराख्नु भएको छ। अनि तपाईँलाई मैले एकपल्ट कुरा गरौँ भनेर अहिले मैले रेकर्ड गरिराखेको छु तपाईँको भोइस होइन। के
हजुर, म प्रश्न भन्छु तपाईँलाई, उहाँको पीडितको पैसा मसँग छैन है।
हजुर
धेरै उहाँ मेरो दोकानमा कार्यरत काम गर्नुभएको थियो होइन।
हजुर हजुर
मेरो दोकानमा उहाँ कार्यरत हुनुभएको थियो, काम गरेर बस्नुभयो। उहाँ इलिगल हुनुहुन्थ्यो, 2 वर्ष 18 महिना बस्नुभयो, इलिगल बसेर जानुभएको हो।
हजुर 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 हजुर
दोकानमा काम गरेर बस्दाखेरि उहाँले उहाँको हिसाब किताब गर्दाखेरि उहाँ
हजुर हजुर
अनि उहाँ इलिगल बस्नुभएको थियो। उहाँको डकुमेन्ट, उहाँ मेरो दोकानमा कामबाट दिदी पनि मागेको थियो मैले, दोकानमा काम गर्नुभयो। उहाँले उस्तो पैसा उठाउनु भएको, उहाँ व्यक्तिगत उहाँले उठाउनु भएको पैसा हो होइन।
हजुर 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 हजुर
उहाँले व्यक्तिगत उठाउनु भएको, उहाँको हामी जस्तै मलेसियामा पैसा उठाउँदाखेरि त हामी एउटा सबैजना मिलेर उठाउँछौँ नि त। एउटा अस्ति प्रोग्राममा पनि उठायौँ, अस्ति हामीले प्रोग्राममा।
हजुर हजुर। उहाँले भन्दै हुनुहुन्थ्यो कि हजुर सर उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूकै होटलमा होइन एउटा बट्टामा चाहिँ त्यहाँ काम गर्न त्यहाँ खाना खान आउनेहरूको कस्टमरहरूबाट चाहिँ थोरै थोरै कलेक्सन गरेर मैले 1300 पैसा दिएँ।
उहाँले उठाउनु भएको, उहाँले कलेक्सन गर्नुभएको पैसा उहाँले उठाएर व्यक्तिगत राख्नुभएको, हामीले कसैतिर मागेर चन्दा दिनु भनेर उठाएको पैसा होइन है।
हजुर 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 अँ होइन होइन हजुर
उहाँले व्यक्तिगत उहाँको आफन्त मान्छे उहाँको है, यो चाहिँ उहाँको नेगेटिभ उहाँको के रिलेटिभ मान्छे हुनुहुन्छ उहाँ। उहाँ भनेको मसँग मेरो दोकानमा काम गर्नुभएको 18 महिना बस्नुभयो, त्यो समयको तलब मैले दिइ नै रहेछु, गरि नै रहेछु।
हजुर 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 हजुर
अनि उहाँको आफन्त ज्वाइँहरूलाई पनि मगाउनु भयो यताबाट पैसाको। उहाँको लगभग विगत उहाँ नेपाल जानुभएको पनि 2 वर्ष भइसक्यो नि त।
हजुर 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 त्यही त सर। अनि उहाँले भन्दै हुनुहुन्छ त्यो उठाएको पैसा पनि हजुरले नै लिनुभयो, त्यो बेला प्रोग्राम पनि थियो त्यहाँ। अनि
होइन होइन, त्यो त होइन होइन, गल्ती त्यो मैले उठाएको छैन पैसा होइन। कसैको पैसा उठाएन हामी मार्फत सबैजना भेला भएर तपाईँले मेरो फेसबुकमा गएर
सन्तोष भाइ, तपाईँले एकदम यहाँ सुन्नु, सन्तोष भाइ तपाईँले एकदम इज्जत साथ बोल्नुहोस्। तपाईँले त्यो पैसा मैले चलाएको छैन कसरी भन्नुहुन्छ?
हजुर हजुर, म इज्जतसँग बोल्छु म दिदी। तपाईँको पैसा मैले काम गरेको पैसा हामीले हिसाब गरेको हो, उठाउनु भएको पैसा तपाईँले बट्टामा लानुभएको पैसा तपाईँले लानुभएको छ। तपाईँले नेपालमा पनि भन्नुभएको छ अरे यो पैसा मैले उठाएर चलाएको छु, मैले तपाईँलाई दिन्छु भनेर यहाँ सम्बन्धित मान्छेले पनि भन्यो, मलेसियामा दुई तिनजनाले भन्नुभएको थियो अरे, उठाएको छु मैले पैसा, उठाएर मैले चलाएँ भन्नुभएको छ अरे।
अनि भाइ तपाईँले, मैले यहाँ सुन्नु, उठाएको पैसा तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु सन्तोष,
तपाईँले यो बिरामीको पैसा सम्बन्धी मलाई थाहा भएन, सिरियसली कुरा गर्छु। तपाईँको तलबमा इलिगल हुँदाखेरि तपाईँको 2022 लागेको खर्च कटाएँ, एयरपोर्टको यो।
तपाईँ घर जानुभयो, कटाएको पैसाहरू सबै कटाएर पठाएको उहाँ पैसा। अनि पछि मैले आइएमईबाट 700 रिङ्गेट पनि मलाई ट्रान्सफर गरिदिएको।
कहिले कसको नामबाट गर्नुभयो तपाईँले त्यो 700 रुपियाँ पैसा?
आइएमईमा राम भाइले, राम गुरुङले पैसा भाइ हाल्यो भनेर पैसा तपाईँलाई हाल्दैन 700 रिङ्गेट।
मलाई हालिदिएको छैन त्यो पैसा। तपाईँले चाहिँ दिने सेलरी चाहिँ दिने पैसा चाहिँ कुरा गर्नु न, किन रामलाई श्यामलाई जोड्नुहुन्छ भाइ? त्यो बिरामीको पैसा तपाईँले उठाएको पैसा मैले चलाएको छैन भन्दा त तपाईँलाई पाप लाग्छ भाइ।
अनि दिदी त्यो के अरे हेर्नु न दिदी, मेरो त्यो दाइको ट्याब के अरे तपाईँ इलिगल हुनु भएर बस्नुभएको हो कि भन्नु त, कसैलाई आइडिया लागेन भन्नु दिदी।
त्यस्तो कुरा नगर्नु, बुझ्नुभयो? होइन, एकदम मैले इज्जत साथ भनिराखेको छु, म इलिगलै भएर बसेको हो। म पेनाङमा इलिगलै भएर काम गरेँ गानी होटलमा, त्यो होटलबाट त्यहाँ बोलायो, त्यस पछाडि म त्यहाँ गएँ, त्यहाँ गएर मैले यसरी काम गरेको हो। काम गरेको पैसा नि तपाईँले भान्जी अस्ट्रेलिया जाँदाखेरि यसरी यसरी अहिले मलाई हेल्प गरिराख्नु दिदी भन्नुभयो।
होइन दिदी, अनि तर त्यो के अरे हाम्रो उयो मोहन भाइलाई पैसा के अरे 4000 रिङ्गेट हालिदिएको तपाईँको सबै उयो सेलेरीबाट त काटियो नि त, काटेर सेलेरी तपाईँलाई त्यहाँ हालिदिने हो नि त। मैले त पैसा हालेको तपाईँले माइनस गर्नु पऱ्यो नि, माइनस गरेर तपाईँ यहीँ बसेर अनि तपाईँ घर जाएमा पैसा कटाएर अनि तपाईँलाई गरेको त्यो उठाउनु भएको पैसा त तपाईँले त अब के अरे तपाईँको देवरै को पर्छ भन्नु उठाउनु भयो, तपाईँले राख्नुभयो।
अनि त्यो पैसा त तपाईँलाई नै, त्यो पैसा त तपाईँलाई नै, यहाँ सुन्नु न, सरो दाईसँग मागेको।
अब यो के अरे सम्बन्धित मान्छेलाई तपाईँले पनि पठाइदिन्छु भन्नुभयो। यो त मेरो यो विषयमा त मेरो उयो नै भएन नि दिदी। उठाउने भए त हामी खै अस्ति पनि यो प्रोग्राम हामीले एउटा 1200 उ गरे हामी आइएमईबाट पठायो, सहयोग गरौँ भनेर त हामी फेसबुकमा अलरेडी हामी यो पोस्ट गर्छौँ त।
सन्तोष, पानी माथिको ओभानो नहुनु, बुझ्नुभयो? तपाईँका आयोजकहरू टिम त्यो अशोकहरू भरतहरू सबैसँग बसेर नि तपाईँले त्यतिखेर नि पैसा उठाएर त्यो पैसा पनि लिएर दिदी म तपाईँकै नामबाट हालिदिन्छु, तपाईँले यहाँ सुन्नु
होइन दिदी, त्यस्तो नचाहिने तपाईँ नेपालबाट अहिले आरोप नलाउनु दिदी, तपाईँको व्यक्तिगत के छ मान्छेलाई आरोप नलाउनुहोस्। म समाजसेवीमा हिँडेको छु मलेसियामा, धेरैलाई सहयोग पनि गरेको छु। अशोक दर्जीको बेलामा उठायौँ, त्यो के जेल पर्नेलाई पनि उठाएर नेपाल पठायौँ पैसा हामीले। अहिलेको प्रोग्राममा पनि खोटाङको मान्छेलाई पठाएको छौँ हामीले, बकाइदा हामीसँग रिसिप्ट छ। हरेक प्रोग्राममा हामीले पैसा उठाएको छौँ, सहयोग गरेको छौँ, हामीले पैसा नेपाल पठाइदिएको छौँ, पत्राचार गरेर सबैजना भेला गरेर गरेको छौँ। लामो विगत समयदेखि हामी बसेर यहाँ पनि समाजसेवी बसेर गरेको छौँ। कसैको दुई पैसा त्यो खाएर दिदी, कसैको दुई पैसा उठाएको पैसा नै त्यो तपाईँको आफ्नो भन्दा मेरो देवरै को पर्छ तपाईँले उठाउनु भएको पैसालाई तपाईँले आफै व्यक्तिगत गर्नुभयो, त्यो तपाईँलाई लगाउनु भयो, तपाईँले गर्नुभयो, त्यो तपाईँको जिम्मामा थियो त्यो दिदी।
हो हो, तपाईँले कति पटक मलाई भन्नु नि भएको थियो नि, किन भनिराखेको यो दिदीले नभन्न पर्थ्यो नि, अहिले किन भन्नुभएको भन्नुभयो तपाईँले। तर हेर्नु कतिपल्ट तपाईँले भन्नुभयो नि किन भनिराखेको बिरामीलाई एकैचोटि भन्दा हुन्थ्यो भन्नुभयो।
त्यसरी बोल्नुपर्छ।
तपाईँको यो खाने नियत रहेछ, तपाईँले त्यही भएर भन्नुभयो होइन?
होइन दिदी, त्यो अनि के त यो के अरे त यो तपाईँले कसरी चलाउनु भयो, त्यो मरेको मान्छेको चलाउनु हुन्छ पैसा, त्यो त मलाई मेरो सरकार होइन नि दिदी। त्यसो त अब त्यो अमृताको मरेको बुढाको उसको पनि पैसा चलाउनु भयो, त्यो मेरो सरकारको पैसा त भएन नि दिदी। त्यो त सबैको लिनु भयो, सबै सन्तोषले दिन्छ, सन्तोषले 5 लाख तिर्नु छ भनेर भयो त म त कसैको पैसा दिँदैन।
हो, तपाईँले भन्न सक्नुहुन्छ भाइ सन्तोष?
मैले आएको हिसाब तपाईँ मेरो दोकानमा काम गर्नुभयो, तपाईँको हिसाब गरेँ, तपाईँ इलिगल मात्रै खर्च कटाएँ, गाडीमा अन्य खर्च तपाईँलाई कटाएँ मैले दिदी, सबै कटाएँ मैले, कटाएर यो खर्च लागेको पैसा कटाएँ तपाईँलाई, यो मोहन भाइलाई दिएको पैसा त्यो कटाएँ, त्यो तपाईँलाई नेपाल जाँदाखेरि घडी किनेको पैसा पनि दिएँ मैले।
तपाईँले किन मैले त्यत्रो मेसेज गर्दा रिप्लाई दिन सक्नु भएन त आजसम्म? र तपाईँ प्रत्यक्ष के अरे सापुत बन्न नआउनु सन्तोष भाइ, सापुत नबन्नुहोस् तपाईँ। म नेपाल निस्केको भोलिपल्टदेखि तपाईँलाई मैले मेसेज गरेर फोन गरेर गरिराखेको छ, बुझ्नुभयो? अमृताको बुढाको पैसा
म नेपालै आएको छैन दिदी, अनि म कसरी म नेपाल आएको छु त, म यहीँ पछि म नेपाल आएको छु। अब तपाईँले आइडी र मलाई हामीलाई ब्लक हान्नुहुन्छ, तपाईँ 2 वर्ष पछाडि कुरा कोटाउनुहुन्छ, तपाईँ हामीलाई ब्लक हान्नुभयो, तपाईँले म भेट्नै हुनुहुन्न।
अनि 2 वर्ष पछाडि नै खोजी गर्छ त मैले के गर्नु त भन्नु त? 2 वर्ष पछाडि नै मेरो त्यत्रो इज्जतमा दाग लाग्यो भाइ, मलाई यस्तो गर्यो, तपाईँ सम्पर्कमा आउनु।
दिदी हेर्नु, तपाईँको पर्सनल के छ कसो छ, तपाईँ तपाईँको उताबाट साउदीबाट फोन आउँछ, म उसको देवर हो, उहाँले बिहा गर्यो भन्छ, मलाई हकाउनुहुन्छ, बिहा गर्नुभएको छ, बिहा गरेको छ, उसको देवर बोलेको हुन्छ।
मैले पठाएका म्यासेजहरू त हरेक हेर्नु भएको छ नि तपाईँले, तर तपाईँ त्यो
अब तपाईँको सम्बन्ध हामीले सङ्घ सभामा अर्को दाइदेखि चिन्छौँ, बिहा भएर आएको, म उसको नयाँ देवर हो भन्छ। अब नाना थरीको मान्छेले फोन गर्छ, म कसलाई स्पष्टीकरण दिनु भन्नुहोस् त,
ओके, अलिकति
ल हेर्नु
त्यो विषयमा बिहा गर्नुहुन्छ।
म सर अलिकति म क्लियर हुन चाहन्छु ल।
हेर्नु
अब तपाईँहरूको कुरा एकदमै बाजियो होइन, अब जस्तो कुरा उठिसकेपछि मैले उहाँको मात्रै
हजुर हजुर, म हेर्नुहोस्, तपाईँ मेरो फेसबुकबाट पनि हेर्नु सक्नुहुन्छ।
हजुर,
म है धेरै अब यहाँ मलेसियामा लामो समय बसेको छु, दुई कसैको दुई पैसा दुखीको यहाँ हेर्नु हरेक प्रोग्राममा म हेर्नुहोस् त, हामी एउटा समाज एउटा समिति बनाएको छौँ हामी
okay okay
भाइ, फोटो बनाएर तपाईँले ल्याइदिएको हो र बट्टामा टाँसेको त तपाईँले हो नि, तपाईँलाई लाज लाग्दैन यो कुरा बोल्न?
दिदी। त्यो त तपाईँले बनाइदिएर उठाउनु पैसा त्यो त तपाईँले बनाएको हो नि त, हामी सारा दुनियाँलाई उठाउँदै त मैले हिँडिनँ नि दिदी त्यो पैसा त मैले।
ओके ओके सर, अब अलिकति क्लियर हुनतिर म लाग्छु होइन। अब तपाईँहरूको दुईवटा कुरा बाजियो।
हजुर भन्नुहोस्, हजुर भन्नु।
अब तपाईँले भन्नुहुन्छ उहाँको पैसा दिएँ भनेर, उहाँले भनिराख्नु भएको छ मेरो स्यालेरी पनि दिएको छैन भनेर। तपाईँले क्लियरली भन्नुहोस्, उहाँको स्यालेरी पाउनु भयो हो?
होइन, स्यालेरी त उहाँको के अरे त्यो अन्य उयसमा खर्च पठाएको हेर्नुहोस् है, जाँदाखेरि अब त्यो इलिगल त हामी बिचको कुरो हो त्यो होइन।
हजुर।
तपाईँको भने स्यालेरीमा चाहिँ यसरी के अरे इलिगल भन्दाखेरि यतिमा खर्च भएको, उहाँले मेरो सामान पनि नेपालमा दिनु भएन, दाइको ट्याब छोड्नु भयो, रुममा ट्याब पनि भेटिएन, कसलाई लगाउने त्यो ट्याब हाम्रो उयो दाइको ट्याब पनि भेटिएन,
तपाईँले ट्याब पनि छोडिदिनु भएको थियो?
त्यहाँ उहीँ कोठामै सिरानीमा छोडेर मेरो कोठाको चाबी उहाँलाई नै दिएर हिँडेको
जाँदाखेरि बनाएर घरै लानुभएको छ भन्ने कुरा पनि आयो।
ओके, उहाँको हिसाब किताब चाहिँ त्यसो तपाईँको साइडबाट क्लियर भएको हो के छ?
हो।
हजुर, पछि पछि 700 रिङ्गेट मैले राम गुरुङ भन्नेले चाहिँ उसको हाम्रो स्टाफले नै उसलाई उहाँलाई हालिदिनु भएको आइएमईबाट 700 रिङ्गेट।
उहाँले त 9 महिनाको स्यालेरी बाँकी छ भनेर भनिराख्नु भएको छ नि त।
9 महिनाकोमा 2000 मलाई खर्च भएको हो।
होइन होइन, त्यो त यो त गलत कुरो भयो। यहाँ हामीले दिएको, यहाँ दिएको पैसा पनि छ नि त। हामी एकातिर 4 महिना उहाँले 4-4 हजार पैसा ज्वाइँमा आउँदा दिएको पैसा अहिले पनि मोहन श्रेष्ठलाई सोध्नुहुन्छ भने सोध्नुहोस् तपाईँले फोन गरेर है। मोहन श्रेष्ठ भन्ने उहाँ शेरमानमा छ, 4000 रिङ्गेट मैले उहाँलाई पनि दिएको पैसा।
हजुर हजुर।
यतापट्टि घडीहरू के के पैसा बाँकी खाताको पनि मैले तिर्दिएँ उहाँलाई। उहाँले मेरो सामान पनि लानुभयो, सामान पनि नेपालमा दिनु भएन।
भनेपछि तपाईँको त पैसा क्लियर भइसकिसकेको रहेछ त दिदी।
यहाँ सुन्नुहोस् सन्तोष भाइ, 18 महिना काम गर्दाखेरि 18 महिना काम गर्दा मन श्रेष्ठलाई हो 4000 रुपियाँ पैसा दिनुभयो
चिजहरू अनेक चिजहरू अनेक होइन दिदी, त्यो त माइनस पैसा पनि गर्नु पऱ्यो नि दिदी। तपाईँ पठाएको घर उयो यहाँ तपाईँ इलिगल हुनुभएको मान्छे पैसा त यो पनि मैले तिर्नुपर्ने हो दिदी।
होइन? मैले भनिरहेको छु त 18 महिनाको हिसाब गर्नु न, 4000 मन श्रेष्ठलाई दिएको पैसा हो, त्यो होइन भन्दिनँ म।
ट्याक्सी भाडा मैले तिर्नुपर्ने हो दिदी। ट्याक्सी भाडा मैले तपाईँको 4 आउँदाखेरि मोहन भाइले दिनु भनेको 4000 पैसा सबै मैले
मन श्रेष्ठलाई 4000 पैसा दिनुभएको थियो तपाईँले, र 2000 पैसा म घर नेपाल निस्किँदाखेरि खर्च भएको पैसा हो, र 18 महिनाको सेलरी हिसाब गर्नु नि त भाइ, त्यतिमै सकियो।
त्यो तपाईँले आइमाइज गरिदिनु दिदी। यहाँ तपाईँले मेरो दाइको ट्याब पनि लिएर जानुभयो, रुममै छन्, दुई पटक खोज्दा पनि भेटिनँ, ट्याब पनि तपाईँले लानुभएको छ भन्ने कुरा उयो विमल भाइहरूले भन्यो। यहाँ दिदीले बनाएर लानुभयो ट्याब, दोकानको पैसाले बनाउनु भयो, उहाँले लानुभएको त के भन्नु भन्ने कुरा आयो यहाँ। त्यस्तै उयो अनि यहाँदेखि फेरि तपाईँले मेरो सबैलाई तपाईँको हातमा पठाएको सिद्धहरू पनि मलाई नेपालमा लगेर दिनु भएन, 4.5 किलो सिद्धहरू पठाइदिएँ मैले।
त्यो त मैले तपाईँलाई एयरपोर्टबाटै भनेको हो नि सन्तोष भाइ, मैले त्यो त तपाईँलाई एयरपोर्टबाटै भाइ यसरी छिराउन दिएन, यति केजी धेर छ, जोखेर पठाएको सामान हो नि, तपाईँले धेर भएको पनि यति त मिल्छ लान भनेर भन्नुभएको हो नि।
अनि पैसा चलेसम्म आयो यहाँ सुन्नु न दिदी एउटा कुरो है, सामान त यहाँ तपाईँले त ट्याक्स तिरेर जानुभएको दिदी, हो कि नि त? ट्याक्स तिरेर जानुभयो नि यहाँ तिरेर कसरी खोज्यो भन्नु त?
लु हेर, ट्याक्सीमा जान र प्लेनमा ल्याउन बराबरी ल्याउन दिन्छ भाइ, सबैसँग भन्नु। ट्याक्सीमा लगेको सामान
होइन दिदी, तपाईँले यहाँबाट त यहाँ मलेसिया एयरपोर्टमा त तिरेर जानुभएको नि त पैसा, पछिबाट यति लाग्यो भनेर तपाईँले भरतलाई भन्नुभएको थियो नि तिरेर लगेको भाइ भनेर।
भरतले पैसा मलाई तिरेको पनि छैन, त्यहाँबाट छिर्नै नपाएको मैले तपाईँलाई भित्र छिर्ने बित्तिकै भाइ सिद्रा र के अरे कफी ल्याउन दिएन, तपाईँलाई धेर हुन्छ भन्दा पनि तपाईँले मान्नु भएन, मैले भनेको हो कि होइन भाइ?
अनि सबै भरत भाइले चाहिँ सबै तिरेर पैसा दिएको फाल्टो बेसी भएर पैसा तिरेर लानुभएको भन्ने पनि भने यहाँ मलाई भाइले।
लगेन लगेन, मसँग पैसै थिएन त तपाईँले नै भन्नुभएको होइन। मसँग जम्मा मिलन दादाले दिएको 200 पैसा, हिँड्ने बेलामा खर्च दिएको 200 रुपियाँ पैसा थियो मसँग, बुझ्नुभयो?
होइन, तपाईँलाई फेरि त्यो भरत हालिदिनु भने पैसा पनि चलायो भन्थ्यो नि तपाईँले दिनुभयो, त्यो त भरतको विषयको कुरो हो, त्यो त तपाईँले त सामान पैसा तिरेरै लानुभएको थियो नि त।
मैले तपाईँको त्यो सामान ल्याउन नपाएको कुरा मैले तुरुन्तै तपाईँलाई जानकारी गराएको छ। मसँग जम्मा 200 रुपियाँ पैसा थियो, के ऊ दाइले दिनुभएको, मिलन दाइले त्यतिखेरै आउने आएर म हिँड्ने बेला खर्च दिएको पैसा।
पछि लिनुभयो, पछि लानुभयो, सामान लानुभयो, त्यो तपाईँले दिनु भएन।
कसरी तपाईँले त्यो शब्द बोल्न सक्नुहुन्छ सन्तोष भाइ?
अब ट्याब पनि भेटिएन दिदी, हेर्नु त कसलाई लगाउनु मैले ट्याब तपाईँले त्यो
अहिले आएर मैले त त्यतिखेरै भनेको तपाईँलाई अलिकति 18 महिनाको स्यालेरी मलाई दिएको हो 4000, म होइन भन्दिनँ। म आउँदाखेरि 2000 खर्च गरेको हो, सबै म इलिगल भएर निस्केर आउँदाखेरि
तपाईँले बिचमा पैसा पनि लानुभएको छ दिनु भनेर नेपाल पनि हाल्नुभएको छ, तपाईँले फतेह दाईबाट मार्फत पनि पैसा पठाउनु भएको छ। हरेक कुरा हिसाब गरौँ दिदी। तपाईँको 450 कति ट्याक्सी कोलालमपुर पुगेर फेरि एयरपोर्ट गएको पनि हामीले डाइरेक्ट त्यो पनि दियो तपाईँले, त्यो त भाइले तिर्नु है भने दिदी, सबै त म तिर्नु सक्दिनँ नि भने मैले तपाईँलाई, र फेरि मैले गएँ दिदी।
त्यो त तपाईँले तिर्नुपर्छ नि। मलाई काम गर्न गएको, काम गरेर त्यो अघिल्लै दिन लिन जान्छु भन्दा पनि त्यो दिनको टिकट हुँदाखेरि तपाईँले त्यो दिन कति अप्ठ्यारो पार्नुभयो, त्यो त तपाईँले पनि तिर्नुपर्छ।
तपाईँले त्यो त कसरी गएको त्यो समस्या छ, त्यो कुरा तपाईँलाई तपाईँलाई म म्यानेज गर्छु, पछि मैले नेपाल पैसा पठाइदिएँ तपाईँलाई, तपाईँको के अरे बेचको
अथवा लु त्यो पनि कटाउनु सन्तोष, मलाई चाहिएन, त्यो पनि तपाईँको पैसा कटाउनुहोस्, त्यो पनि तपाईँको पैसा कटाउनुहोस्, म त्यो भन्दिनँ। बोलेको सुन्नुहोस् पहिले, तपाईँको मात्रै कुरा हुँदैन त्यसरी। त्यो पनि कटाउनुहोस्, 400 रुपियाँ पनि कटाउनुहोस्। म एयरपोर्ट गएको मैले 4000 रुपियाँ मनसँग लिएको पनि कटाउनुहोस्, त्यो केही छैन सन्तोष भाइ।
अनि दिदी त्यो बिच बिचमा तपाईँले पैसा लानुभएको छ, त्यो अनि सिधै तपाईँले 18 महिनासम्म पैसा तपाईँले सेलेरी एक महिनादेखि 18 महिनासम्म सेलेरी लिनुभयो नि, त्यो त जायज कुरा गर्नु भएन दिदी, जायज कुरा बोल्नुपर्छ दिदी।
तपाईँले सुन्नु सन्तोष भाइ, सबै हिसाब किताब गरेर, हिसाब किताब गरेदेखि 9 महिनाको सेलरी तपाईँसँग भएको
तपाईँले 18 महिनासम्म त्यत्रो लामो काम गरेर पैसा नलिकन काम गर्नु, बिच बिचमा तपाईँले पैसा लानु भएन। एक एक लाख प्रोग्रामको बेलामा तपाईँलाई दिएको पैसा त्यहाँ पनि भाइ 1 लाख लाग्छ, त्यहाँ पनि 1 लाख दिएको पैसा हालिदिएको छौँ हामीले
त्यो पैसा त मैले जुन म जोरबार के अरे पेनाङबाट जाँदाखेरिको पैसा हो सन्तोष, त्यस्तो नभन्नु राजकुमार।
दिदी। होइन दिदी, कसरी फ्याँक्ने दिदी, त्यसरी नगर्ने तपाईँ 18 महिनासम्म कुनै पनि काम गर्दाखेरि 18 महिनासम्म बिना पैसा त काम गरिँदैन नि दिदी। तपाईँलाई त बिचमा भत्ते दाइ पनि जिउँदो हुनुहुन्छ त, सायद नेपाल पनि हेरौँला पठाइदिनु दिदी, तपाईँले पठाउनु भएको
होइन भाइ, मैले फत्ते दाइले पठाएको पैसा मैले पेनाङबाट जाँदाखेरि मैले पासपोर्टमा चप्लाउन भनेर भेला पारेको 4000 पैसा हो सन्तोष, झुटो कुरा नबोल्नुहोस्।
होइन दिदी, त्यस्तो चाहिँ नगर्नु दिदी।
त्यो 4000 पैसा तपाईँले अलिक दिन चलाउनु भयो र दिनुभयो, फत्ते दाईसँग दुईपल्ट गरेर त्यो पैसा पठाएको हो।
तपाईँ बिचमा तपाईँलाई पनि प्रोग्रामको लागि पैसा दिदी राख्नुहोस् भनेर क्यास क्यास पैसा दिएकै हो दिदी, दिएको छु दिदी।
सुन्नुहोस् न पहिले, सुन्नुहोस् न, मेरो पनि कुरा सुन्नुहोस्।
त्यत्रो अहिले आएर झुटो होइन दिदी, तपाईँ आफू अहिले 18 महिना मान्छेलाई चाहिँ त्यो स्थिति नलाउनुहोस्।
दुईपल्टसम्म फत्ते
म पनि एउटा घरको मान्छे हो, स्थानीय भएको मान्छे हो, त्यसरी आरोप नलाउनुहोस्।
स्थिति होइन, 10 महिनाको तपाईँले पैसा दिनुभएको, के अरे 9 महिनाको पैसा दिनुभएको छ तपाईँले, 9 महिनाको पैसा तपाईँसँग बाँकी भएको भने मैले 2000 पैसा चाहिँ लिएको छ तपाईँसँग, बुझ्नुभयो?
तपाईँले यहाँ सुन्ने मान्छे कसरी हेर्नुहोस्, तपाईँले बिरामी मान्छेलाई के भन्नुभएको छ अरे, मैले फोनमा मोहन भाइले पनि सुनेको छ, के भनेको छ भने तपाईँले बिरामी पैसा मैले चलाएको छु, पछि दिन्छु भनेर भन्नुभयो। अनि तपाईँले अहिले आरोप मैले पैसा राखेको छु, बिरामीको पैसा मैले चलाएको छु, तपाईँले कसरी आरोप लाउनुहुन्छ दिदी भन्नुहोस्?
कति साह्रो झुटो बोल्न सकेको कि यो मान्छे।
तपाईँले त्यसरी भनिहिँड्नुहुन्छ, त्यसरी गर्दा भन्नुहुन्छ, तपाईँले आरोप लगाइदिनु तपाईँ
मुला 1200-1300 पैसामा किन यस्तो साह्रो गरेको सन्तोष? अहिले अलिकति त सम्झिनु, तपाईँलाई लाज शर्म हुँदैन?
होइन दिदी, सम्झाउनु त्यता दिदी त तपाईँले पनि सम्झिनु पऱ्यो नि दिदी।
1200-1300 पैसामा किन तपाईँ थुक चौनुहुन्छ यसरी?
मैले तपाईँले 18 महिनासम्म
तपाईँले त्यो
रक्सी हालेको हो सन्तोष।
मैले जे भनेको त्यो भनिरहेको छु दिदी तपाईँलाई।
शुक्रबारको दिन मनुवाएर तौले मात्रै बेरेर म कोठामा भएको बेला दिदी त्यो पैसा अहिले दिनुहोस् बेलुका दिने भनेर तपाईँले रक्सी हाल्न त्यो पैसा मागेर रक्सी हालेको होइन। त्यो पैसा तपाईँलाई लाल लाग्दैन त्यस्तो कुरा गर्नलाई?
तपाईँ आएर भाइलाई 1.5 लाख रुपियाँ तपाईँलाई कसरी म मागेर के के चिजमा युज गरेर होला दिदी तपाईँले मलाई त्यसो भन्नु?
तपाईँले भान्जी जाने बेलामा मलाई गाह्रो भएको छ भनेर कमाए जति सबै त्यो मालदाईलाई पैसा तिर्दाखेरि तपाईँले त्यतिखेर लिएको होइन?
होइन, भान्जी होइन, मैले सरदारको पैसा मागेँ नि दिदी तपाईँलाई त मैले मागेँ नि, सरदारलाई मैले 5000 रिङ्गेट मागेर दिएको, फिर्ता गरेको होइन। पछि हामीले सरदार त मैले मागेँ, तलबको तलब त 2-3 महिना रहेर एकचोटि पठाउनु भन्दाखेरि तपाईँको तलब त 1200 थियो सुरुमा, यहाँदेखि 1500 बनाइदिएको नि त सेलेरी तपाईँको।
एक महिनाको 1200 थियो, त्यो त लिनुभएको हो भाइ, दिनुभएको हो, त्यो त एकदम दिनुभएको, नदिएको कुरा म भन्दिनँ।
अब यस्तो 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 गरौँ न है सर। अब जस तपाईँले चाहिँ उहाँले भनिराख्नु भएको छ 9 महिनाको अरू सबै दिएको हो, 9 महिनाको चाहिँ बाँकी हो भनेर भन्नुभएको छ।
होइन होइन, तपाईँले पनि बुझ्नुपर्छ। यता त तपाईँले मान्छे राख्नुहुन्छ भने म पनि भोलि यहाँको यहाँ मेरो स्टाफहरू पनि राख्छु, उहाँले कसरी पैसा नेपाल पठाउनु भएको छ, कसरी हालिदिनु भनेर पठाउनु भएको छ, तपाईँले त मेरो पनि कुरा बुझ्नु पऱ्यो नि।
हजुर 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 हो, त्यही भनेर त मैले हजुरसँग कुरा गरिरहेको छु त सर।
तपाईँले त्यसरी अर्को मान्छे हुँदैन नि, मैले त भोगेको
मैले सुन्नु न सर, मैले उहाँको मात्रै कुरा नराख्नुको मतलबै यही त हो नि, क्लियर होस् भनेर। अहिले तपाईँसँग डाइरेक्ट फेस गराउनुको कारणै त्यही हो नि।
मैले दिएको छु। अनि मैले तपाईँलाई 700 रिङ्गेट पनि अब उहाँले हाल्दै राम गुरुङ भनेको नाममा सायद अब मेरो अर्कोबाट चलाएको धेरै प्रोसेस पनि लगभग 2 वर्ष नै भइसक्यो हेर्नु न। उहाँ अब मैले उहाँको नाममा पनि पैसा पठाएको यति भयो भनेर अब त्यो मेरो ट्याब नदिँदाखेरि सामानको नदिने चाहिँ कसले जिम्मेवारी लिन्छ भन्नुहोस्?
ए भनेपछि सर यस्तो यस्तो गरौँ न, तपाईँले जस्तो 9 महिनाको उहाँले बाँकी छ भनेर भन्नुभएको छ होइन,
1000 रुपियाँ ट्याब होइन, त्यो गल्ती कुरा हो, गलत कुरा हो, त्यो नराम्रो हामी होइन, त्यो
त्यसमा हजुरलाई त हिसाब क्लियर थाहा छ होला नि त होइन, कुन कुनमा कहाँ कहाँ के कति कति दिनुभएको छ भनेर।
होइन, त्यो गल्ती तपाईँ धेरै आउनुभयो, उहाँलाई दिएको, अनि पछि चाहिँ यसले गर्दाखेरि सामान नलाग्दाखेरि सबै कटाएर बिचमा 4000 उहाँले बिबिजना नेपाल अब त्यो सबै त्यो पठाउने मान्छेलाई पनि खोज्नु पऱ्यो, कहिले कुन मितिमा पठाएको भनेर। अब उहाँले पनि सोझो रूपमा लेख्नु भएको छ त्यहाँनिर।
हजुर हजुर, भनेपछि तपाईँले 4000 एकपल्ट अनि त्यो पछाडि 2000 होइन उहाँले आफैले लिएको भन्नुभएको छ।
होइन होइन, 4000 यहाँदेखि फेरि उहाँले ज्वाइँहरू आउँदाखेरि फेरि एक एक लाख रुपियाँ पनि 2 लाख रुपियाँ पठाउनु भएको छ, बिचबिचमा भाइ दिनु भनेर सामान ल्याएको पनि तिर्नु भएको छ। त्यो लिने दिने त अब धेरै भएको छ, यति यो महिनाको रहे, अघिल्लो महिना 2 महिना रहे भनेको त्यत्रो लामो समय चाहिँ छैन पैसा क्लियर हामीबाट।
भनेपछि 18 महिनादेखिको तपाईँले भन्नुभयो होइन अहिले?
होइन होइन, त्यति 18 महिना मसँग काम गर्नुभयो, कुन 18 महिना काम गर्नुभयो दोकानमा, 18 महिना आउँदाखेरि ज्वाइँहरू आउँदाखेरि अब तपाईँ हिसाब गर्नु न, 1200ले कति के 12 4000 दिँदाखेरि कति माइनस हुन्छ। बिचमा फेरि नेपालमा पनि उहाँले एक एक लाख रुपियाँ घ्यापै पठाउनु भएको छ, फेरि बिचमा 50,000 पठाउनु भएको छ उसको नाममा, फेरि पछिबाट पठाउनु भएको छ पैसा।
हजुर हजुर।
त्यस धेरैचोटि पठाएर उहाँको 2 महिनाको सेलेरी चाहिँ रहनु भएको, रहँदाखेरि चाहिँ त्यो अहिले नेपाल जाँदाखेरि माइनस गरेर भाइले मलाई टिकट दिनुपर्छ है जाँदाखेरि पनि भन्नुभयो थियो, 2000 रिङ्गेट उहाँ इलिगल बस्नुभयो थियो, पठाएको सबै माइनस गरेको त्यो 700-800 समथिङ 1200-1300 रहेको बाँकी हो।
ए ए ए हजुरको त्यसो भएदेखि 2 महिनाको बाँकी थियो, त्यो 2 महिनाको पैसा चाहिँ तपाईँले के केमा कटाइदिनु भयो सर?
700 पैसा मैले फेरि बिचमा पठाइदिएँ उहाँलाई रिङ्गे आइएमईबाट। अनि बिचमा मेरो दाइको ट्याब पनि, अब ट्याबको पैसा पनि त काट्नु पऱ्यो, त्यो रुममा ट्याबै भेटिएन, फोनै भेटिएन।
ट्याब चाहिँ कतिको थियो सर?
ट्याब दाइले 950मा किन्नुभएको ट्याब हो।
ए ए त्योहरू कटाएर अनि तपाईँले 2 महिनाको क्लियर गराउनु भएको हो?
पख्ने म कृष्ण दाईलाई फोन गर्छु म यहीँबाट।
ए ओके। अनि भनेपछि त्यो बिरामीको पैसा चाहिँ तपाईँले लिनुभएको होइन?
बिरामी पैसा उहाँले डब्बामा राख्नुभयो, उहाँले राख्नुभएको डब्बामा उठाउनु भएको, फोटो टाँसेको। बिरामी पैसा चाहिँ मलाई उहाँले छोड्नु भएको छैन, पठाइदिनु भनेर राख्नु भन्नुभएको छैन मलाई।
ए
अब मनको हामी मन खुसीले उहाँ 100 आयोजकहरूले दिएको पैसा उहाँले दिएको पैसा उठाउनु भएको, उहाँले कसको नाम के टाँसेको त्यति अब उहाँबाट फोन गर्छ, म के उता कता हामी पनि ड्युटी गर्ने मान्छे हो हेर्नुहोस् है, अब अहिले त ड्युटी गर्छु म कम्पनीमा, उठाउनु मिल्दैन, उताबाट फोन गर्नुहुन्छ, म उयो क्लियर गरौँ मैले त्यही भने।
हजुर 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 हजुर।
अहिले मोहन भाइले पनि मलाई फोन गरेको त्यताबाट, मेरो पनि उहाँले दिदीले 1500 पैसा दिनु मागेको छ, के भन्छ के भन्छ तपाईँ उहाँले कसरी कोसँग पनि बाह्र गरी त सबै म माथि त खनाउनु भएन नि तपाईँहरूले। चित्त दुखेको कुरा चाहिँ दिदीले मलाई एकपल्ट सोधेर लानु पर्थ्यो, फोन पनि मलाई भन्नु भएन, फोन पनि रुममा भेटेँ खोजेँ, दुई पटक खोज्दाखेरि अहिलेसम्म पनि भेटेन, भाइहरूलाई पनि खोज्न लगाएँ मैले, फोनै भेटिएन, ट्याबै भेटेन।
ट्यापको कहानी चाहिँ एकछिन है, ट्यापको कहानी चाहिँ के भने हेर्नु, उहाँको दाई पनि इलिगलै हुनुहुन्थ्यो, इमिग्रेसनले पक्रेको हो।
पुग्दाखेरि दिदीले ट्याबले नेपालै लिएर जानुभएको छ भन्ने
पक्रेर उहाँले फेसबुक खोल्नु भएको रहेछ ट्यापमा र मोबाइलमा होइन। उहाँ गएपछि अब उहाँलाई थुनियो, पछाडि उहाँ नेपाल निकालेर अब यो भाइहरूले नै पठाएको हो उहाँको दाइलाई, के अरे कृष्ण कार्की हो कि मसँग कनेक्टमा हुनुहुन्छ, हिजो बेलुका नै कुरा भएको हो उहाँसँग होइन। पठाउँदाखेरि उहाँको आइडी बन्द गरेको रहेनछ।
हजुर हेलो, हजुर
उहाँले हेर्नुभएछ त्यो आइडी र कृष्ण दाइले भन्नुभएको थियो,
हेलो,
हजुर हजुर, यहाँ उहाँले कुरा गर्दै हुन्छ त्यो ट्याबको बारेमा।
बहिनी मैले त्यो 500मा, यो 500मा
म यहाँ ड्युटीमा छु, के गर्नु, मलाई मेरो ब्याग पनि सुरु भयो अब।
500मा मैले किनेको ट्याप हो बहिनी, त्यो पुरानै ट्याप किनेको हो मैले। त्यो ट्याप त्यो लगआउट पनि गरिदियो, कहिलेकाहीँ फिल्म पनि गर्न हुन्छ। सन्तोषसँग त्यो ट्याप मागिदेऊ भनेर मैले सन्तोष भाइलाई, भाइ त्यो लगआउट गरिदिउँ भनेर मैले मेरो फोनबाट दाइलाई भिडियो कल गरेर देखाएर लगआउट गरिदिएको हो त्यो उहाँको आइडी। र कहिलेकाहीँ फिल्म हेर्न हुन्थ्यो, त्यहीँनिर काउन्टरमै राख्ने गरेको थियो, बिग्रेकै थियो त्यो ट्याप। अनि पछाडि त्यो काउन्टरबाट तल झरेपछि स्विच अन हुन्न थियो, स्विच अन नभएपछि माथि म जुन सुत्ने ठाउँ त्यहीँनिर भाइको कम्प्युटरहरू पनि त्यहीँनिर लगेर राखेको थियो र त्यही यस्तोमा टेबलमा राखेको फोन हो होइन त्यो ट्याब। मैले नेपाल लगेको भनेर विमल भाइहरू सबैजनाले देखेको हो भने त्यसमा पनि म तयार छु। त्यो झुटो आरोप लगाएको, अब झुटो आरोप लगाएर लगेकै हो दिदीले भनेर नदेखेको कुरा नभएको कुरा पनि लाउँछन् भने म ऊ छु।
के बेला आयो भन्दाखेरि तलबाट दिनुभयो, के के पैसा बनाइदिनु भयो, त्यो पैसा काउन्टरको पैसा चाहिँ तलबाट लगाएको है।
तर तपाईँलाई मैले जुन ट्याब कहाँ छ दिदी भनेर तपाईँले सोध्ने बित्तिकै मैले माथि कोठामा छु भने त्यस पछाडि को गयो कोठामा मलाई थाहा भएन।
अब यहाँ त्यो रुमबाट चाहिँ म सँगै बसेको रुममा चेक गर्ने कुरा आएन।
तर तपाईँलाई मैले त्यतिखेरै पनि भने हो, चाबी मैले बन्द गरेर पनि सन्तोष भाइको हातमा दिएर हिँडे हो म रुमको।
पछि कता कता चाहिँ रमेश भाइहरू पैसा त्यहीँ कता भएछ नि, ट्याप भेटिएछ।
ओके, अब यो ट्यापको कुराहरू ठिकै छ, तपाईँहरूको के होला, तपाईँलाई मेन इस्यु उठा
म यहाँ ड्युटीमा छु हजुर होइन, अहिले त
ओके, अलिकति एउटा कुरा चाहिँ म दिदीसँग पनि यहाँ तपाईँसँगै हुँदा हुँदै कुरा गरिहालेँ। जस्तो तपाईँले त पैसा अनि उहाँलाई दिनुभएको रहेनछ नि त, बच्चाको उठाएको पैसा त अनि
एकदम एकदम म छातीमा हात राखेर म धर्म साथ बोल्छु। हेर्नु, उहाँले भन्नुभएको छ कि अब यो पैसा 1200-1300 कति उठ्यो, यो उठेको पैसामा अब यो कन्सर्टमा नि उठाएर जम्मा पारेर एक मुठा पारेर हालिदिन्छु दिदी भन्यो।
होइन, तपाईँको पैसा पनि प्रोग्राम तपाईँ पारेर प्रोग्राम गरियो
त्यो पैसा अहिले रक्सी हालौँ, खै त्यही पैसा भए पनि ल्याउनु भनेर म नुहाएर तौले एकछिन चुप लाग्नु, एकछिन के अरे मैले तौले बेरेर म नुहाएर आएको बेलामा त्यतिखेरै रक्सी ल्याइदिएछ र त्यो रक्सीको पैसा दिनु दिदी अहिले दिन्छु भरे बेलुका दिउँला दिनु भनेर त्यो पैसा लगेको, त्यो पैसा दिएन। त्यति मात्रै नभएर मैले मलेसियामा यत्रो गरेर तिहार मनाएँ, एक तोलाको सिक्री म तपाईँलाई नेपालबाटै झिकाइदिन्छु, नेपालको राम्रो हुन्छ भनेर 2600 रिङ्गेट त टिका लगाएको पैसा मात्रै पनि लिनुभएको छ सन्तोष।
होइन त्यो अब त्यो त्यस्तै कुरा गर्नुहुन्छ भने तपाईँले त अब के अरे त्यहाँबाट चिठी पनि भेटेछ अरे, 18 महिना 12 लाख पैसा पठाउनु भयो, त्यो के भयो कसो भयो के गर्यो, तपाईँको स्टाफको रूपमा राखेको अब त्यो के गर्यो दिदी, पैसा कसरी हरायो, तपाईँलाई विश्वास नगरेर दिदी भनेर छोडेको दोकानमा त्यस्तै कुरा गर्नुहुन्छ त कुरा लामो हुन्छ दिदी, त्यसो नगर्नु तपाईँले त्यो हेर्न अब त्यो त्यही गर्नुहुन्छ भने दोकानमा छोडेर तपाईँले अब के अरे कसैले पनि के अरे 18 महिनामा 12 लाख पैसा पठाउनु भयो भन्नुहुन्छ, कुरा पनि सुन्यो, कसैले त भाइहरूलाई पैसा हाल्नु लगाउनु भएन तपाईँले, म त अब ड्युटीमा जाने मान्छे, त दोकान तपाईँको जिम्मामा दिएँ दिदी।
कुरा किन गर्दिनँ भाइ, मलाई दुःख परेको कुरा मैले तपाईँलाई योभन्दा पहिले म्यासेज के भनेर पठाएको थिएँ, यस्तो यस्तो कुरा नकोटिस् भनेर पनि मैले तपाईँलाई त मैले सुरुमा त मैले सबै कुराहरू गरे हो नि।
जस्तो के अरे
होइन दिदी हेर्नुहोस् हेर्नु है सिस्टर, मैले सबै कुरा भने त्यसो त उहाँले 18 महिना 12 लाख पैसा पठायो, किनकि दोकान उहाँको जिम्मामा दिएको थियो, सम्पूर्णबाट दिदी भनेर मेरो आफ्नो दिदी भनेर दिएको उहाँलाई।
12 लाख पैसा चाहिँ कहाँनिरबाट थियो त? त्यो चाहिँ त्यो पठाएको रेकर्ड चाहिँ दिनु भन्नु न।
तर एक रुपियाँ बिक्री पनि, एक रुपियाँ बिक्री भए पनि मैले लिने हो, जिरो हुँदा पनि लिएकै हो मैले, सोध्नु उहाँको
जस्तो 12 लाख पठाएको चाहिँ तपाईँले के प्रमाण भेटाउनु भएको थियो सर, कि कसरी थाहा पाउनुभयो?
हजुर उहाँले लेख्नुभएको थियो फलानालाई 70, फलानालाई 50, फलानालाई यति गर्दाखेरि चाहिँ उहाँले पठाउँदाखेरि चाहिँ जस्तै उहाँले आफ्नो नाममा जस्तै पठाउँदाखेरि चाहिँ पठाउने मान्छे चाहिँ अरू नै हुँदो रहेछ क्या, बुझ्नु भएन? फर्स्ट पर्सन मान्छेलाई पैसा पठाउन लाउनु हुँदो रहेछ, त्यो पनि
ए ओके।
त्यो पठाएको प्रमाण छ भनेदेखि ल त्यो प्रमाण मलाई दिनुस्, त्यो प्रमाण मलाई दिनुस् सन्तोष।
बुझ्यो। त्यो भाइहरूले भन्यो पछि कसरी पठायो कसरी दिनुभयो त्यसरी अब त्यो के अरे के छ भाइ को कोलाई हाल्नु लगाउनु भयो को कोलाई त्यो त अब मैले मागेको गरिनँ दिदी, त्यो होगा देखा जाएगा, मैले त्यो बस्दै गरिनँ।
हेर्नु त कस्तो झुटो कुरा गर्न, त्यो भाइहरू सबै जुटाउनु पर्यो नि त, उसले प्रमाण यसरी हाल्यो भनेर त जुटाउनु पर्यो नि त उसले।
तपाईँले त्यस्तै अब सुनको कुरा गर्नुभयो के गर्नु त्यो नचाहिने आरोप नलाउनु दिदी तपाईँले मलाई।
तपाईँले पैसा दिएको होइन भनेर भनिराख्नु भएको छ यहाँ तपाईँकै अगाडि, जस्तो तपाईँले भन्नुहुन्छ
होइन
यो त एकदम
मैले पैसा दिएको भन्नुहुन्छ।
मैले दिएको, मैले क्लियर गरेको हेर्नु, सबै पठाउनु त पऱ्यो।
म माथि कोठामा बसेर मैले के अरे त्यो पैसा मसँग भएको पैसा मैले टिको लगाएको, मैले भदौ 14 गते मेरो बर्थडेको सुद्धा पैसा तपाईँले लगेर खाएको छ सन्तोष।
उहाँले अब त्यो लेख जिउन पठाउने भन्दाखेरि चाहिँ लेख हेर्नु धेरै लामो हुन्छ पैसा गरेको हो। तल 18 महिनासम्म मान्छेले त भन्दैन नि तल
तपाईँले जति बोल्नुहोस् जति झुटो कुरा गर्नुहोस्, तर अहिले त तपाईँले म यति बोलेर सापुत हुन्छु नभन्ठान्नुहोस् सन्तोष, तर भगवान ईश्वर साथी राखेर बोल्नुहोस्। तर
मैले दिएको पैसा मलाई साथ के बोलेको त्यो हुनुहुन्छ, अब मान्छे आएर भन्नुहुन्छ भने म सोध्नु होला कि पठाएको हो कि भन्ने
तपाईँले हेर्नु, मुला भदौ 14 गते मेरो म बर्थडे मनाएको, म 25 गते हिँडेँ, म 14 गते बर्थडे मनाएको छु त तपाईँले रक्सी नै हाल्छु भनेर सन्डेको दिन माग्नुभयो।
होइन। त्यो त्यो
हेर्नु, त्यो पैसा सुद्धा तपाईँले खानुभयो, तपाईँलाई लाज अलिकति नभइकन गर्नुभयो। यो मैले कुनै पनि कुरा कोट्याउने थिइनँ र कोट्याएको पनि थिइनँ भाइ, मात्र बिरामीको पैसा तपाईँले चलाएको। अहिले हेर्नु, त्यत्रो मैले म्यासेज पठाउँदा तपाईँले त्यो सबै सही सत्य हो भनेदेखि तपाईँले किन मसँग सम्पर्क गर्नु भएन?
के हो होइन त्यो दिदी, बस्नु पर्ने तपाईँ थियो यहाँ। अब समाज मान्छेले सोध्छ भने हेर्नु अब यहाँ अब म त दोकान छोडेर जाने मान्छे, कम्पनीमा काम गर्ने मान्छे हो, हेर्नु सर
ल हेर्नु त,
ओके, अब भने
ए मेरो ड्युटी भयो हेर्नु त, यो बोलाएको बोलाइ छ मलाई यहाँ बसले नान्ती नान्ती बोलाएको बोलाइ छ।
ठिक ठिक छ, यस्तो गर्नुहोस् सर, अब यो तपाईँहरूको एकदमै कुरा विवाद भयो होइन। अब हामी समक्ष उहाँले कुरा राखिसकेपछि मैले उहाँको मात्रै कुरा नराखेर तपाईँको पनि मैले कुरा समावेश गराइदिएको छु होइन, के हो क्लियर होस् भनेर। तर अब अहिले तपाईँ ड्युटीमा छु भनेर भनिराख्नु भएको छ, अब उहाँको र तपाईँको कुरा क्लियर भएन, चाहे जेसुकै भए पनि सर अब के के हो यो तपाईँहरू इन्टरनल कुरा गरेर यो प्रब्लमहरूलाई चाहिँ चाँडोभन्दा चाँडो सर्ट आउट गर्नु होला है।
मैले दिएको अब मैले तपाईँले अब त्यही त मैले दिएको पैसा अब तपाईँले त डबल दिने कुरो त गरेको छु होइन। समय मान्छेहरूलाई पनि हरेक कुरा मेरो फेसबुकबाट तपाईँले एड गरेर पनि हेर्न सक्नुहुन्छ। को कोलाई कति हामीले समाजसेवी गरेर पैसा पठाएको, भर्खर पनि यहाँ खोटाङको मान्छेलाई हामीले यहाँको 1200 रिङ्गेट उठाएर अस्ति कन्सर्टमा उठाएर दिएको छौँ हामीले होइन।
तपाईँको फोटो राम्रो गमक्क परेको राख्ने बित्तिकै केही हुन्न भाइ।
प्रत्येक साल उठाउँछौँ हामी, गरेका छौँ, आइमी मार्फत पठाउँछौँ हामी, एउटा ग्रुपै बनाएको छौँ हामीले।
हजुर।
त्यसमा पनि तपाईँ आरोप लाउनुहुन्छ भने अब भन्नु के छ भन्नुहोस्। म पनि एउटा त्यहाँ पढ गरेर काम गरेर खाने मान्छे हो
हजुर हजुर, होइन हामीले त आरोप लगाउने कुरै हुँदैन होइन, अब उहाँको कुरा आइसकिसकेपछि।
होइन। विगत लामो समयदेखि हेर्नु तपाईँले मेरो हेर्नुहुन्छ, अब यो जेल परेको सौदीमा परेको मान्छेलाई पनि पठायौँ हामीले, विदेशमा पठायो अशोक दर्जीलाई पनि हरेक कार्यक्रम कन्सर्टमा होइन गरेर उठाएको छु। दुई पैसा एउटा एक एक रुपियाँ डोनेसन उठाएर पनि होइन, डोनेसन जसलाई पनि फाउन्डेसनमा हामी सबैले मिलेर एउटा समाजसेवीको काम गरेर उठाएका छौँ। यस्तो गरेको छौँ र हामीले भन्नु प्रोग्राम उठाएको पैसाहरू खाएर त्यो गरेर हरेक दुई भाग बनाएर हरेक मृगौला पीडितहरूलाई पठाएको छौँ। प्रत्येक सोमा म मलेसियामा लगभग अहिलेसम्म 20-22वटा कन्सर्टहरू गरिसकेँ हेर्नुहोस् है।
हजुर।
समाजसेवीमा हिँड्छु दुई पैसा मेरो घर दिलबहादुर कार्कीलाई पनि मैले अस्ति गरेँ, हाम्रो काठमाडौँ हुन्छ नि दिलबहादुर कार्की हाम्रो अपाङ्ग समाजको है, उहाँ पनि के अरे हाम्रो 1500 रिङ्गेटको मलेसियाको मैले यो मुभी यो खिच्ने यो प्रोजेक्टरै किनेर पठाइदिएँ उहाँलाई, आउनुभएको थियो।
हजुर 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 हजुर।
तपाईँले उहाँलाई प्रत्यक्ष सोद्धा पनि हुन्छ।
ओके, ठिक छ। तपाईँले राम्रो काम पनि गर्नु भएको होला होइन, त्यसको लागि धन्यवाद। हामी सबै मिलेर राम्रो काम गर्नैपर्छ। तर तपाईँको विषयमा यो
उसको लागि अगाडि हजुर हजुर मैले त क्लियर गरेँ हेर्नुहोस्। अब उहाँले कुरा अब बिगाएर गएर अब उहाँ बिहा गर्नुहुन्छ यहाँ अब के गर्नु भन्नुहुन्छ, बिहा गरेर भयो म उसको देवर हुँ भनेर भन्छ, मलाई अर्को
इस्यु उठेको भएर मैले तपाईँको
होइन, त्यो बिहे गर्ने नगर्नेको विषयको त उसलाई कुरै सरोकारको कुरै छैन नि।
नानीले गर्छ, त्यो त मेरो सम्बन्धित कुरा भएन नि। बिहा गर्नुभयो मेरो घरको समस्याले बिहा गरेर छोड्नुभयो भनेर कसैले मलाई फोन गर्छ यहाँनिर। अब यो कुरो मैले आजै थाहा पाउँदैछु, उहाँले नयाँ विवाह पनि गर्नुभयो अरे, पसल खोल्नु भएको छ अरे भन्छ।
होइन, ठिक छ, यो भनेको उहाँहरूको पर्सनल कुरा भयो होइन, तर जुन किसिमको यो
त्यसरी भने नि त मलाई त्यो म थाहा भएन, म त दिदी भनेर मान्छे एउटा भनेर हो गरेको।
ल ठिक छ, अब तपाईँको ड्युटी टाइम भयो भनेर भनिराख्नु भएको छ। हामी तपाईँलाई
जान्थेँ नान्थेँ भनेर बस्थ्यो बोलाइ बोलाइ जान्थेँ यहाँ फेरि
धेरै टाइम तपाईँलाई अल्झाउँदैनौँ सर, तर अब हामीले यो रेकर्ड अफ गरिसकेपछि पनि तपाईँहरू एकपल्ट पर्सनल्ली तपाईँहरू दुईजना कनेक्सन हुनुहोला अनि के हो यो प्रब्लम सल्भ गर्नुहोला है त।
हस् सर।
हस् हस्, thank you so much sir. हस् हस्।
दुःख लागेको कुरा चाहिँ यो पनि हो। हेर्नु, फोटो राम्रो आउँदैमा एउटा कोट पेन्ट लाउने बित्तिकै उसको चाहिँ सबैवटा कुराहरू सही सत्य नै हुन्छ भन्ने हुन्छ होला र? हुन्छ र?
होइन, त्यो त सही मान्छेको लुक्सले अथवा प्रोफेसनले भन्ने कुरा हुँदैन होइन, वास्तविकता के हो त्यो त निक्लेर नै छाडिहाल्छ।
हजुर हजुर, वास्तविकता त अब त्यो अवस्थामा कुनै पनि रेकर्ड गरेर राखिएन होइन, कुनै भिडियो खिचेर राखिएन, तर एकदम उसले यो जुन जुन कुरा भनेको छ होइन, 18 महिना काम गरेको ठाउँमा उसले अब 9 महिनाको सेलरी दिएको छैन, त्यसमा 4 महिनाको 4000 पैसा पो उसले जुन मोहनलाई दिएको भनेको पैसा हो, त्यो एकदम 4000 पैसा दिएको हो। मैले पनि त 18 महिनाको लिन बाँकी छ त भनेको छैन नि, 9 महिनाको पो बाँकी छ। 9 महिनाको पनि 2000 पैसा मैले लिइसकेको छु, 2000 पैसा लिइसकेको छु र 700 रिङ्गेट पैसा पनि रामले पठाएको चाहिँ हो। 500 रुपियाँ पैसा मेरो नै उसले दिन पर्ने पैसा थियो होइन। मैले जुन म पेनाङबाट चाहिँ म घर आउने प्रोसेसमा भएँ एकपल्ट, अनि फेरि अब कामहरू राम्रो, पैसा पनि राम्रो भएपछि पस्ने भएपछि पासपोर्टमा चप लाउनुपर्छ भन्दा 6000 रिङ्गेट लाग्ने भयो। 6000 रिङ्गेट मैले बोसलाई बुझाइसकेको थिएँ चप लाउनको लागि, र त्यो 6000 रिङ्गेट अनि मेरो त्यो महिनाको सेलरी 1800 रुपियाँ पैसा लिएर म यो भाइको होटलमा गएको हो। त्यतिखेर पनि उसले भन्यो कि दिदी बरु ब्याजमा लाउनु, ब्याजमा लाउँदा पनि फाइदा हुन्छ भन्यो। होइन, यो पैसा ब्याजमा नलाउने, अहिले किन ब्याजमा लाउनु, अब नेपालतिरै पठाउने भने त्यो पैसा उसले नै चलाएर जुन फतेदाई भन्यो, फतेदाई मार्फतै पैसा पठाएको हो, त्यो पैसा दुईपल्ट गरेर पठाएको हो।
जस्तो तपाईँले 12 लाख रुपियाँ बिचमा पैसा पठाउनु भयो 18 महिनामा।
त्यो त प्रमाण उसले दियो भने हुन्छ। र अर्को कुरा के छ भने हेर्नु, पछाडिको क्रममा आउँदाखेरि चाहिँ 12 लाख पैसा पठायो भन्ने कुरा यसले गरेर प्रमाण ल्याएको क्रममा चाहिँ जस्तै कोही भाइहरूको उसले हुन्डीमा पनि पैसा पठाउँथ्यो, जस्तै फतेदाई, जुन फतेदाई भन्नेलाई फलाना भाइको पैसा यसरी आउँछ यसरी दिनु भनेर उसले त्यो होटलमा छोडेको पैसा चाहिँ मेरो हातले फतेदाईलाई दिएको हुन सक्छ, किनकि अब उसले त त्यहाँ होटलमा छोडिदिएर जान्थ्यो, उता ड्युटी जान्थ्यो, फतेदाईले त फलाना मान्छेको नाममा फलानालाई ऊ अर्का अर्काको नाममा पठाइदिएको हुँदो रहेछ भनौँ उसले, तर त्यो अर्का अर्कालाई पठाएको नि त नाम होला नि त त्यहाँ रेकर्ड होला। त्यो कुनै भाइहरूले जस्तै यो पुनम मगर भन्ने भाइहरू छ, मगर ग्रुप, उहाँहरूको ग्रुपैले पैसा ल्याएर छोड्दाखेरि 12 लाख, 12,000, 20,000, 25,000 शुद्ध रिङ्गेट ल्याएर त्यहाँ छोड्नुहुन्थ्यो।
ड्युटी गइसकेपछि भोलिपल्ट त्यो पैसा फत्ते दाईलाई दिनु है दिदी भनेर छोडेको हुन्थ्यो। तर त्यो पैसा पठाएको त जस्तै तनहुमा पठाएको त तनहुँ नै गयो, मेरो त तनहुमा कोही पनि हुनुहुन्न। अब त्यो त मैले पठाएको, मेरै पैसा पठाएको हुन्न होला नि त रेकर्डमा होइन। जस्तै अब कसैलाई झापा हाल्दिनँ भन्थ्यो, कसैले कहाँ हालिदिनु भन्थ्यो, उसले त्यो पैसा चाहिँ जस्तै पीडितहरूको लागि होइन, जस्तै
के को लागि पठाएको थियो पैसा चाहिँ? पीडितहरूको लागि?
हुन्डीमा पठायो कि
सेलरी हुन्डीबाट पठाएको पैसा,
ए ओके ओके
काम गर्ने
अब
ए ओके।
कामदारहरूले पठाएको।
कामदारीहरूले छोडेको पैसा त्यसरी उसलाई ल्याएर त्यहाँ छोडिदिएपछि भोलिपल्ट फत्ते दाई आउँदाखेरि यति पैसा यो पैसा दिनु है दिदी भनेर उसले छोडेको पैसा चाहिँ मेरो हातले फत्ते दाईले दिएको पैसा हो। त्यो चाहिँ पैसा मैले त्यसरी उसले छोडेको पैसा दिएको हो, तर मेरो सेलरीको पैसा त्यसरी दिएको होइन।
ओके, हुन्छ। अब उहाँ पनि अहिले अलिकति बिजी छु भनेर भन्नुभयो होइन, तपाईँहरू पर्सनल्ली बसेर पनि यो कुरालाई चाहिँ समाधान गर्नुहोला होइन।
हजुर
मेरो रिक्वेस्ट अब भएन भनेदेखि कानुनी रूपमा पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ होइन।
हजुर हजुर
जस्तो तपाईँ भन्नुहुन्छ मेरो क्यारेक्टरमा चाहिँ दाग लाग्यो, उहाँले गर्दाखेरि उहाँलाई मैले पैसा दिएको, उहाँले गर्दाखेरि पीडितले पैसा पाएन, पीडितले मेरो फोटो फेसबुकमा लगाइदियो र म बदनाम भएँ भनेर तपाईँ मिडियामा आउनुभयो।
हो, एकदमै हो। हाल्यो त्यो
तर अहिले फेस टु फेस तपाईँहरूसँग जस्तो अब फोनबाटै भए पनि डाइरेक्ट कुराकानी गराउँदाखेरि चाहिँ उहाँले पैसा दिएकै छैन भनेर भन्नुभएको छ होइन।
भन्नुभयो। एक अर्को कुरा
अब तपाईँले चाहिँ दिएको हो, उसले चाहिँ झुट बोल्यो भनेर भन्नुभएको छ। यो अब मैले उहाँसँग पनि रिक्वेस्ट गरेको छु, तपाईँहरू पर्सनल्ली पनि बसेर एकपल्ट चाहिँ यो समस्यालाई समाधान गर्नुहोला होइन।
पर्सनली त हेर्नु मैले तपाईँलाई सबै रेकर्ड देखाएँ, अब कन्ट्याक्टमा उहाँ आउँदै आउनुहुन्न।
मैले देखिसकेँ, अब कन्ट्याक्टमा आउनुहुन्छ होला I think होइन।
मैले त उहाँलाई त कति रिक्वेस्ट गरेँ होइन, मैले एकदम
हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ एकपल्ट तपाईँ फेरि कन्ट्याक्टमा आएर चाहिँ उहाँसँग सल्भ गर्नुहोला, किनभने यो कुरा अब जति गरे पनि यही हो, तपाईँले एउटा तर्क राखिराख्नु भएको छ, उहाँले अर्को तर्क राखिराख्नु भएको छ होइन। यदि तपाईँ साँच्चीकै पीडित हुनुहुन्छ भनेदेखि तपाईँले न्याय पाउनुपर्छ र उहाँ पीडित हुनुहुन्छ भने उहाँले पनि न्याय पाउनुपर्छ होइन।
हो, एकदम हो मेरो।
अब यसको लागि भनेको जस्तो तपाईँले एउटा तपाईँमा चाहिँ ल मेरो बेइज्जती भयो, यो कुरा चाहिँ म पीडित भएँ भनेर तपाईँले आफ्नो कुराहरू अगाडि निकाल्न खोज्नुभयो, त्यो भएको भएर मैले दुवैजनासँग कुरा गराइदिइसकेको छु। अब तपाईँहरूको नर्मली दुवैजनाको कुरा पनि सुने मैले, तर दुवैजनाको कुरा बाजिराखेको छ, उहाँ अलिक व्यस्त भएको भएर मैले क्लियर निचोड चाहिँ निकाल्न सकिनँ होइन। के हो अब अझै पनि म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भनेदेखि दुईजना फेरि पनि तपाईँहरू सामाजिक सञ्जाल छँदैछ होइन, कनेक्सनमा आएर के के हो तपाईँहरूको प्रब्लम सल्भ गर्नुहोस्।
हजुर हजुर
यदि त्यो गर्दाखेरि पनि भएन भने तपाईँहरू लिगल्ली रूपमा तपाईँ पनि जान सक्नुहुन्छ, उहाँ पनि जान सक्नुहुन्छ होइन। एकअर्कामा चाहिँ यदि अन्डरस्ट्यान्डिङ भएन र त्यो भएन भनेदेखि चाहिँ तपाईँहरू लिगल्ली रूपमा नै अगाडि जान सक्नुहुन्छ। त्योभन्दा पहिला म चाहिँ रिक्वेस्ट गर्छु तपाईँहरू एक आपसमा चाहिँ समझदारी गरेर के हो प्रब्लम त्यो सल्भ गर्नुहोस् है।
त्यो एकदम हो। र अर्को कुरा मलाई चाहिँ म किन भान्जीको नाम लिस्ट नभन्नु होला, सरी सबैजनालाई सरी भन्न चाहन्छु, किनकि उहाँले पहिलेदेखि नै मेरो भान्जीको कसम दिदी भन्नुहुन्थ्यो र मैले यो कुरा गरेको हो। सन्तोष अर्थक भन्दा पनि बुढी भएकी आमा र तपाईँको भान्जी सम्झिनुहोस्, बिरामीको पैसा मैले चलाएको छैन भनेर बुझ्नुभयो। म छातीमा हात राखेर बोल्छु, तपाईँले यो पैसा चलाएको छ, तपाईँले यो पैसा पठाइदिन्छु दिदी, समूह तपाईँले तपाईँकै हातले दिनु भनेर तपाईँले मलाई नेपाल पठाउनु भएको, तर त्यो पैसा पठाइदिनु भयो भनेर त मैले बार बार तपाईँलाई कन्ट्याक्ट गर्दा तपाईँले त्यो पैसा पठाउनु भएन। अब त 2 वर्ष भए सक्यो, अहिले त धेरै भयो बिर्से भन्नुहुन्छ तपाईँ, अब त सक्यो भन् ठान्नु भएको थियो होला। तर मेरो मनमा त थियो तपाईँ एक दिन नेपाल आएपछि यो कुरा गरौँला र लिएर पीडितको पैसा दिउँला। मेरो त तपाईँले दिनुहुन्छ या दिनुहुन्न मलाई त्यो मतलब छैन, दिनु ठिक छ, खुसी मनले दिनु खान्छु, नभए मेरो पसिना हो, यो जुनी नभए अर्को जुनी उठाएर खाउँला म, केही छैन। तर त्यो बिरामीको चाहिँ पैसा म बिन्ती नै गर्छु सन्तोष, झुटो नबोल्नु र तैँले बिहा गरिस् यो गरिस् त्यो गरिस् नभन्नु, भोलि प्रमाण पुर्याएर तपाईँले बिहा गरिस् तैँले भनेर भन्न सक्नुपर्छ। बिहा गरे पनि मेरो पर्सनली कुरा, मेरो लाइफको कुरा तपाईँलाई कुनै सरोकारको कुरा भएन सन्तोष। र मेरो घर व्यवहारको कुरामा नजोड्नुहोस् मात्रै, हाम्रो यो व्यवहारको कुरा मात्रै आएको छ। म यही भन्न चाहन्छु सन्तोष, अर्थ केही होइन, आफै सोचेर कुरा गर्नुहोस्। म अब अर्थ केही पनि भन्न चाहन्न बहिनी।
हस्, thank you so much.